यस्तो पनि भइरहेछ है संसारमा, यस्तो हुँदैछ। अब मण्डली सचेत हुनुपर्छ, पास्टरहरू सचेत हुनुपर्छ, संसारका सबै मानिसहरू पनि यो सम्बन्धमा चाहिँ अलिकति जागरुक हुनुपर्छ भन्ने कुराहरू गर्नको निम्ति सानो तपाईँहरूलाई जानकारी सचेतना जनाउने कार्यक्रम।
जय मसीह भन्नु यहाँ म कति थाहा त त्यो क्रिस्चियनले थर डराउँछ मैले जय मसीह भन्यो भने। ओ हिन्दू भएर जय मसीह भनिदियो, जय मसीहको अर्थ पनि थाहा पाउनु पऱ्यो नि। जय मसीह, मसीह भने मुक्तिदाता। 24 देखि 32 सम्म त्यो रोमीकै पहिलो पद के अरे अध्यायको 24 देखि 32 सम्म त्यसको बारेमा क्लियर लेखेको छ। र जसले त्यो अप्राकृतिक सम्बन्ध गर्छ, चाहे महिला होस् पुरुष होस्, त्यो त त्यो पापको भागी हुन्छ र त्यसले दण्ड भोग्नै पर्छ भनेर 32 पदमा गएर त्यस्तालाई मृत्यु दिनुपर्छ भनेको छ। तपाईँहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ। यो बाइबल रोमी पहिलो च्याप्टरको 32 श्लोकमा। त्यस कारणले यो तपाईँहरू बाइबलीय कुरा गर्दा गर्दै पनि अब मैले त्यो अलिकति गजब लाग्छ, त्यो अमेरिकनहरूले चाहे बाराक ओबामा होस् चाहे ट्रम्प होस्, बाइबललाई छोएर किरे खायो उहाँहरूले, म यो बाइबल अनुसार गर्छु भनेर। अनि त्यही बाइबलको यो पदलाई नपढिकन किरे खाएको जस्तो छ, या यो पदलाई उनीहरूले खारिज गर्यो। त्यस कारणले उनीहरू क्रिस्चियन होइन रहेछन् भन्ने कुरा अथवा बाइबलीय होइन रहेछन् भन्ने कुरा यो संसारलाई बाट चाहिँ अलिकति बुझ्न बहुत जरुरी छ। हामीले अब अरूले के गर्छन् थाहा छैन, तर हामी यदि हाम्रो यो छ नि यहाँ बाटो सत्य र जीवनमा लाग्नेहरूले चाहिँ यो कुरालाई अलि राम्रोसँग गहनताका साथ हामीले अध्ययन गरेर मनन गरेर यसमा हामीले अगाडि बढ्यौँ भने।
र आजको कार्यक्रम मलाई लाग्छ हामीले एउटा त्यो तलाउमा ढुङ्गा हानेको मात्रै हो।
एउटा पोखरीमा ढुङ्गा हाने जस्तै हो क्या यो। ढुङ्गा हानेर एउटा तरङ्ग पैदा गर्दैन। अमेरिकामा दुईटा पार्टी छन्, राजनीतिक पार्टी, डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टी। हाम्रो जस्तो 200 पार्टी छैन अमेरिकामा। डेमोक्रेट पार्टी यसको पक्षमा छ, समलिङ्गी विवाहको पक्षमा छ। Democrat Party supports LGBTQ agenda and same sex marriage. Republican Party यसको विरोध गर्छ। आपत्ति हामीसँग कहाँ हो भने एउटा बायोलोजिकल्ली पुरुष र पुरुषको बिच अथवा बायोलोजिकल्ली महिला र महिलाको बिचको विवाहलाई बाइबलले एक्सेप्ट गर्दैन, हामी क्रिस्चियनहरू पनि एक्सेप्ट गर्न सक्दैनौँ। सिएनएनले लेखेको छ, काठमाडौँ पोस्टले लेखेको छ, के भनेको छ? नेपाल हिन्दू र बुद्धिस्टहरूको बाहुल्यता भएको देश हो भनेको छ है। हिन्दू र बुद्धिस्टहरूको बाहुल्यता भएको देश हो। हिन्दू र बुद्धिस्टहरूले यसको विरोध गर्दैनन्। विरोध कसले गर्छन्? क्रिस्चियनहरूले गर्छन्। कसले गर्छन्? मुस्लिमहरूले गर्छन्। डाइरेक्ट खुला विरोध गर्ने भनेको क्रिस्चियन र मुस्लिम। अस्तिको सरकारले जुन संसदमा जुन बजेट पास गर्यो नि, बजेट, त्यो बजेटमा के लेखेको छ भने नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेर। International wedding centre, Nepal will be developed as international wedding centre भनेको त्यो समलिङ्गी विवाह हो। अरू मान्छे किन यहाँ बिहा गर्न आउनु पर्यो? आफ्नै देशमा गएर भइहाल्छ। समलिङ्गीहरू हो नि आउनु त, होइन र? है, यो बजेटमै छ। नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ, जानकी मन्दिरलाई इन्टरनेसनल वेडिङ हबको रूपमा विकास गरिनेछ भनेर। अब जानकी मन्दिरमा अब लाइन लाग्छ त्यहाँ समलिङ्गीहरू बिहा गर्ने, त्यहाँ हुन्छ विवाह। लुम्बिनीलाई इन्टरनेसनल बर्थिङ सेन्टरको रूपमा डेभलप गर्ने भनेको छ। यो नेपालको विकास के यो हो क्या त्यहाँ। अब त नेपाल भनेको त पुरै चाहिँ समलिङ्गी, सबै कुरो यहाँ समलिङ्गीका सबै कुरा यहाँ हुने भए, होइन? त्यस कारण आपत्ति त्यहाँनिर हो। यो इन्टरनेसनल एजेन्डा हो, वेस्टर्न एजेन्डा हो। यो ठुलो चाहिँ योजनाको साथ आइराखेको छ। नेपालको सामाजिक संरचना भत्काउने, नेपालको पारिवारिक संरचना ध्वस्त बनाउने, हाम्रा परम्परागत मूल्य मान्यता ध्वस्त बनाउने, नेपाली समाजलाई चाहिँ विकृष्ट एकदम चाहिँ बनाउने र राष्ट्रलाई नै कमजोर बनाउने।
यो हो म्यासेज अफ गड टिभी।
नेपाल राष्ट्रिय मण्डली सङ्गतिका अध्यक्ष रेभरेन्ड अनुप तामाङज्यूलाई यो म माइक्रोफोन दिन चाहन्छु र उहाँलाई स्वागत गरिसकेपछि हामी औपचारिक रूपमा हाम्रो कार्यक्रम सुरुवात गर्नेछौँ।
जय मसीह, नमस्कार तपाईँ सबैजनालाई। धार्मिक सम्प्रदायको दृष्टिकोणले साझा अवधारणा यो समलिङ्गीको विषयमा प्रस्तुत गर्नका लागि गरिएको कार्यक्रम चाहिँ यो पहिलोचोटिको कार्यक्रम हो। हाम्रो देशमा अभ्यास गरिसकेको चिजहरूको रूपमा हामी हेऱ्यौँ र यसले भावी मण्डली, वर्तमान मण्डली को निम्ति यो धेरै नै चुनौतीपूर्ण कुराहरू छ। धर्मशास्त्र बाइबल को सिद्धान्त र हामीले आफ्नो धारणा राख्नुपर्ने कुराहरू समष्टिमा आजको कार्यक्रम गरौँ भनिकन यो कार्यक्रममा हामीले तपाईँहरूलाई स्वागत गरेका हौँ।
यो विशेष गरिकन यो समलिङ्गी सम्बन्ध र विवाह सम्बन्धमा ख्रिस्टीय धारणा के हो, चर्चको धारणा के हो, बाइबलीय धारणा के हो, अनि हाम्रो अडान के हो भन्ने सम्बन्धमा पनि हामी सुन्नेछौँ। त संसारमा, विश्वमा कहाँ कहाँ के भइरहेको छ, पास्टरहरू पनि अप्ठ्यारो पर्ने समयहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो सम्बन्धमा हामी केही कुराहरू बुझ्नेछौँ। हाम्रो डाक्टर केबी रोकाए हाम्रो सरबाट, उहाँबाट सुन्नेछौँ। आज हामी सबैजना यहाँनिर डाक्टर केबी रोकाएबाट उहाँले जानेका कुरा, बुझेका कुरा, रिसर्च गरेका कुरा, उहाँको मनमा भएको हुटहुटी के हो, त्यो हुटहुटी आज हामी सुन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हामी एकदमै ताली बजाएर डाक्टर केबी रोकाएज्यूलाई चाहिँ हामी यहाँ स्वागत गर्न चाहन्छौँ।
नेपाल राष्ट्रिय मण्डली सङ्गति एन. सी. एफ. एन. र नेपाल ख्रिस्टीय समाज एन. सी. एस. द्वारा आयोजित आजको यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका यसै मण्डलीका आदरणीय पास्टरज्यू, एन. सी. एस. का अध्यक्षज्यू, एन. सी. एफ. एन. का अध्यक्षज्यू, अन्तर्धार्मिक परिषद नेपालका अध्यक्ष दामोदर गौतमजी, हाम्रो यहाँ क्रिस्चियन जगतको पास्टर सम्माननीय पनि हुनुहुन्छ उत्तम कुमार परियारज्यू यहाँ हुनुहुन्छ हाम्रो बिचमा। र तपाईँहरू सबै एकदमै आज विशिष्ट व्यक्तिहरू हुनुहुन्छ यहाँ है, विशेष गरी पास्टर अगुवाहरू, जिम्मेवार भूमिकामा रहनुभएका यहाँहरू सबैलाई मेरो तर्फबाट ख्रिस्तीय अभिवादन, जय मसीह, नमस्कार, गुड आफ्टरनुन। म सबभन्दा पहिला एन. सी. एस. र एन. सी. एफ. लाई धन्यवाद दिन चाहन्छु यो कार्यक्रम आयोजना गरेर मेरा आफ्नो अनुभवहरू, मैले केही जानेका सिकेका कुराहरू यो विषयमा सेयर गर्ने मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु। यो विषयमा म किन इन्ट्रेस्टेड भएँ, मेरो विषय त यो होइन, म त प्रोफेसनली I'm an engineer, म त इन्जिनियर हो, प्राविधिक व्यक्ति हो। इन्जिनियरिङ क्याम्पस, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा 23 वर्षभन्दा बढी पढाएँ मैले, त्यहाँको क्याम्पस चिफ पनि भएँ म। इन्जिनियरिङ हो मेरो प्रोफेसन। त्यसपछि आएर पछि मानव अधिकारको क्षेत्रमा पनि म इन्ट्रेस्टेड भएर ह्युमन राइटको सेक्टरमा, मानव अधिकारको क्षेत्रमा पनि कार्यरत भएँ, जसले गर्दाखेरि म राष्ट्रिय मानव अधिकार आयोगको सदस्यको रूपमा 6 वर्ष काम गर्ने मौका पनि पाएँ। र अहिले पछिल्लो समयमा आएर म चाहिँ यो विषयमा अलिकति इन्ट्रेस्टेड भएर मैले केही अध्ययन गरेँ है। एउटा येशू ख्रिस्टमा विश्वास गर्ने, बाइबलमा विश्वास गर्ने र एउटा नेपाली भएको नाताले तिनवटा कुरा, येशूमा विश्वास गर्ने, बाइबलमा विश्वास गर्ने, तर एट the same time Nepali, हामी नेपाली है। तिनवटा कुरामा मैले प्राय इन्ट्रेस्ट देखाउने गरेको छु यो देशको एउटा नागरिकको हैसियतले र एउटा क्रिस्चियनको हैसियतले। तिनवटा कुरामा म बढी इन्ट्रेस्ट देखाउँछु। एउटा नेसनालिटी, राष्ट्रियता है, मेरो विषय राष्ट्रियता हो है। राष्ट्र रहनुपर्छ, मेरो एउटा देश हुनुपर्छ, मेरो एउटा राष्ट्र हुनुपर्छ, म फलानु देशको नागरिक भन्न पाउनुपर्छ भन्ने हो मेरो देश, राष्ट्रियता, नेसनालिटी होइन। त्यसको लागि म जे गर्छु म त्यसको लागि गर्छु, राष्ट्रको लागि है। दोस्रो धार्मिकता, राइटियसनेस है। राइटियसनेस बिनाको राष्ट्र हुँदैन। राइटियसनेस अर्थात् धार्मिकता बिना राष्ट्र रहन पनि सक्दैन, धार्मिकता भएन भने। बाइबलको एउटा पदले यहाँ भनेको छ, यहाँ हितोपदेश 14:34 पदमा धार्मिकताले, राइटियसनेस एक्जल्ट्स अ नेसन, धार्मिकताले राष्ट्रलाई उचाल्छ। धार्मिकता धर्मसँग सम्बन्धित छ, धार्मिकता ईश्वरसँग सम्बन्धित छ, धार्मिकता नैतिकतासँग सम्बन्धित छ, धार्मिकता मानवसँग सम्बन्धित छ है। हाम्रो हिन्दू धर्मशास्त्रमा पनि कता त भन्नुहुन्छ नि, विवेकहीन पशु ही समान, होइन र? मान्छे र पशुमा के फरक छ त?
भनेको धार्मिकता, नैतिकता, विवेक र भौतिक चिजबाट सन्तुष्ट नहुने प्राणी भनेको मान्छे हो। भौतिक चिज सबै पुग्दा पनि सन्तुष्ट नहुने त्यो प्राणी मानिस हो। किनभने मानिस आध्यात्मिक प्राणी हो, स्पिरिचुअल बिइङ हो, होइन? त्यस कारण मान्छेलाई ईश्वर चाहिन्छ, मानिसलाई धर्म चाहिन्छ, मानिसलाई नैतिकता चाहिन्छ। हो कारण मैले धार्मिकता, राइटियसनेस है कुराहरू मैले गरेँ, राष्ट्रियता, राइटियसनेस, धार्मिकता। कुनै पनि व्यक्तिको पतन कहाँबाट हुन्छ? नैतिक पतनबाट हुन्छ। Moral degradation is the beginning of the degradation of that person. जब एउटा व्यक्ति अनैतिक हुन्छ उसको पतन हुन थाल्छ। जब एउटा समाज अनैतिक हुन्छ त्यसको समाजको पनि पतन हुन्छ। जब राष्ट्र नैतिकतालाई गुमाउँछ राष्ट्रले, त्यो राष्ट्र पनि पतन हुन्छ। आज पश्चिमी राष्ट्रहरूको हालत देख्नुहोस् न तपाईँहरू, पश्चिमी राष्ट्रहरूमा आगो बलिरहेछ नि अहिले। The western countries are burning, अहिले आगो लागिरहेछ। किन? नैतिक चाहिँ तपाईँको चाहिँ खडेरी पऱ्यो त्यहाँ पश्चिमी राष्ट्रहरूमा, मोरल डिग्रेडेसन। मान्छेले ईश्वरलाई छोडे, परमेश्वरलाई छोडे, धर्मलाई त्यागे, नैतिकतालाई त्यागे, सारा चाहिँ छाडा, जे पाए त्यही गर्न पाउनुपर्छ, मैले मेरो शरीर हो, मैले जे गरे पनि हुन्छ, म नाङ्गै हिँड्न मलाई मन लाग्यो भने म अहिले लुगाफुगालाई नाङ्गा पनि हिँड्न पाउनुपर्छ। त्यसले गर्दाखेरि आज वेस्टर्न कन्ट्रीहरूमा के भइरहेछ त्यो देख्नुहुन्छ, राष्ट्रको पतन। आज वेस्टर्न कन्ट्री, आज वेस्टर्न समाज चाहिँ पतनको दिशातिर अगाडि बढिरहेको छ। त्यस कारणले मेरो दोस्रो भनेको धार्मिकता है, रिलिजियोसिटी, स्पिरिचुअलिटी, मोरालिटी, धार्मिकता। तेस्रो विषय पिस हो मेरो, शान्ति, पिस है। एज ए क्रिस्चियन मेरो म्यान्डेट चाहिँ शान्तिको लागि काम गर्ने, टु वर्क फर पिस। किनभने म प्रभु येशू ख्रिस्ट जसलाई म मान्छु, जसलाई म पछ्याउँछु, उहाँले भन्नुभएको के? Blessed are the peace makers, for they will be called the children of God, the sons of God. मेलमिलाप गराउनेहरू, शान्तिको लागि काम गर्नेहरू धन्यका हुन्, किनभने तिनीहरू परमेश्वरका सन्तान कहलाइनेछन्। Matthew chapter 5 verse 9। अनि पावलले पनि हामीलाई यहाँ भन्ने रहेछन् त्यहाँ है, पावलले हामीलाई भनेका छन् यो पहिला दोस्रो कोरिन्थी 5:18 पदमा यहाँ रहेछ बाइबलको, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो है। Through Christ God reconciled us to himself. यीशु ख्रीष्टद्वारा पापी मानिसलाई परमेश्वरले आफैसँग मिलाप गराउनु भयो। अनि त्यसपछि यहाँ लेखेको छ, र उहाँले मिलापको सुसमाचार हामीलाई सुम्पिदिनु भयो। God has handed over to us, God has given us, God has entrusted to us the ministry of reconciliation. है, मिलापको सुसमाचार, मिलाप गराउने जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको कारण तेस्रो मेरो इन्ट्रेस्टको विषय भनेको पिस हो, राष्ट्र, धार्मिकता र शान्ति। त्यो कारणले गर्दाखेरि मैले आफ्नो व्यवसाय, आफ्नो प्रोफेसनल सबै लाइनहरू पनि एकातिर छोडेर म यतातिर अलिकति राष्ट्रको लागि चिन्तन, धार्मिकताको लागि चिन्तन र शान्ति। त्यसले गर्दाखेरि जब नेपालमा माओवादी जनयुद्ध सुरु भयो 2052 साल फागुन 1 गते, 1996 फेब्रुअरी 13 है, माओवादी मुभमेन्ट स्टार्टेड। त्यसपछि नेपाली समाजमा के भयो तपाईँहरूलाई थाहा छ। म चिन्तित भएँ है, यसरी चाहिँ दिनदिनै मान्छेहरू मारिने, दिनदिनै मान्छेहरू चाहिँ होइन सयौँ, 200, 300को रूपमा मान्छे, फलान ठाउँमा आज माओवादीले यति मान्छे मारे, फलान ठाउँमा चाहिँ सेनाले यति मान्छे मार्यो, दिनदिनै हामी मान्छे मारेको मात्र समाचार है। अनि मलाई लाग्यो यस्तो ठिक भएन, यो यसरी मान्छे मारिनु, यसरी हत्या हुनु, यसरी रगतको खोलो बग्नु, यसरी अशान्ति हुनु, यो राम्रो भएन भने नेपालको धार्मिक समुदायले केही गर्नु पर्यो भनेर मैले नेपालका सबै धार्मिक समुदायका अगुवाहरूसँग छलफल गरेँ होइन। हामीले एउटा अन्तर्धार्मिक शान्ति समिति नेपाल भन्ने हामीले गठन गऱ्यौँ।
अन्तर्धार्मिक शान्ति समिति धार्मिक समुदायको तर्फबाट अब नेपालमा शान्तिको प्रयास गर्नु पर्यो, नेपाल सरकार र माओवादीको बिचमा वार्ता गराउनु पर्यो, है, यो हत्या हिंसालाई रोक्नु पर्यो भनेर त्यो बेला विशेष गरिकन म अन्तर्धार्मिक शान्ति समिति नेपालको पहलमा चाहिँ म हाम्रो केशव प्रसाद चौलागाई अहिले अन्तर्धार्मिक परिषदको सचिव हुनुहुन्छ, महासचिव हुनुहुन्छ, र एकदम विष्णु उप्रेती भन्ने डाक्टर विष्णु उप्रेती द्वन्द्व विशेषज्ञ हुनुहुन्छ। तिनजना सुरुमा तिनजनाको पहलबाट त्यो अन्तर्धार्मिक शान्ति समिति बन्यो। त्यसो भए विश्व हिन्दू महासङ्घ अध्यक्ष मन्त्री भइसकेका पूर्व मन्त्री अच्युत राज रेग्मीजीको अध्यक्षतामा हामीले त्यो कमिटी बनायौँ। म अगाडिदेखि नै एक्लै एउटा क्रिस्चियनको रूपमा है म यो शान्ति प्रयासमा लागिरहेको थिएँ। त 2004मा अन्तर्धार्मिक शान्ति समिति बनेको थियो, 2004मा। त्यसपछि त्यो अन्तर्धार्मिक परिषद मार्फत हामी विभिन्न दूतावासहरूलाई भेट्ने, युएनका मान्छेहरूलाई भेट्ने हामीले गऱ्यौँ। नेपालमा शान्ति हुनु पर्यो, वार्ताद्वारा समस्या समाधान हुनु पर्यो, नेपाल सरकार र माओवादीको बिचमा वार्ता हुनु पर्यो भन्ने चाहिँ हामीले पहलहरू गऱ्यौँ शान्तिको लागि। तर जब समस्या कहाँ आयो भने जब नेपालमा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिए, राजा ज्ञानेन्द्रले, र सेना माओवादीको विरुद्ध परिचालन भयो, चारवटा घटना घटे सँगसँगै। दरबार हत्याकाण्ड भयो 2001मा, अनि राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिए, अनि त्यसपछि सेना परिचालन भयो माओवादीको विरुद्ध। त्यो बेला पहिला प्रहरी मात्र लडिरहेको थियो, सशस्त्र प्रहरी मात्र लडिरहेको थियो माओवादीसँग, तर पछि सेना परिचालन भयो। The army was deployed against the Maoist. त्यसपछि सेना परिचालन भयो, माओवादीलाई अमेरिकाले आतङ्ककारी घोषणा गर्यो। The Maoist were declared terrorist by the US भयो त। त्यस पछाडि हामीले गएर एउटा डेलिगेसनको नेतृत्व गरेर मैले अमेरिकी राजदूतलाई भेटेको थिएँ त्यो बेला। अनि अमेरिकी राजदूतले माओवादीको कुरा नगर, don't talk about the Maoist भन्नुभयो उहाँले। र माओवादीको बारेमा तिनवटा कुरा उहाँले भन्नुभएको थियो, मैले धेरै पटक भनिसकेको छु। He said three things, no talks with the Maoist. ल हेर्नुहोस्, no talks with the Maoist, माओवादीसँग कुनै हालतमा वार्ता गर्नु हुँदैन, they are terrorist. अनि अमेरिकाको नीति भनेको no talks with the terrorist भन्ने, टेरोरिस्टहरूसँग वार्ता गर्ने होइन, टेरोरिस्टलाई त लडेर शाखा पार्ने हो, सिद्ध्याउने हो भन्ने हो क्या। तिनवटा कुरा उहाँले भन्नुभएको थियो त्यो बेला। जेम्स मोरियाटी अमेरिकाको राजदूत है, no talks with the Maoist, they must be defeated and they must be flushed out. The three things he said, they must be no talks with the Maoist, they must be defeated, they must be flushed out. यो भनेपछि मैले समस्या बुझेँ। अब त नेपालमा शान्ति, नेपालभित्रबाट शान्ति अब सम्भावना हुने भएन, किनभने अमेरिकाले कुनै हालतमा माओवादीसँग वार्ता गर्नु हुँदैन भन्ने अडान लिइसकेपछि नेपाल सरकारले चाहेर पनि माओवादीसँग वार्ता गर्न सक्नु भएन है, चाहेर पनि सक्नु, हामी गर्छौँ भने पनि हुने भएन। राजा, माओवादी, सात दल सबै मिलेर अब हामी शान्ति मिल गर्छौँ, हामी मिल्छौँ भन्दा पनि नहुने भयो। अब अमेरिकाको हातमा गयो, साँचो बल अमेरिकाको कोर्टमा गयो, कुनै हालतमा माओवादीसँग वार्ता गर्नु हुँदैन। म अमेरिकाको स्टेट डिपार्टमेन्टमा गएर त्यहाँका पदाधिकारीहरूसँग कुरा गर्दाखेरि पनि उनीहरूले त्यही भने, no talks with the Maoist. हामी नेपाली सेनालाई ट्रेनिङ दिन्छौँ, हामी हतियार दिन्छौँ, हामी सबै प्रकारको सहयोग गर्छौँ, तर माओवादीलाई परास्त गर्नुपर्छ, कुनै हालतमा कुरा गर्ने होइन। अनि मलाई के लाग्यो भने यसरी नै अमेरिकी नीति अनुसार कुरा अगाडि बढ्यो भने त धेरै मान्छे मर्ने भयो। That was my worry. माओवादीलाई सिद्ध्याउन्जेलसम्म त लाखौँ मान्छे मर्ने भए होइन। माओवादीलाई सिद्ध्याउनु त सजिलो थिएन है। Hundreds and thousands of people would have died if the American policy had continued. अब मान्ने धेरै मर्ने भए। एउटा त्यो भयो। अर्को एउटा मैले माओवादी र सरकारको बिचमा वार्ता गराउन र माओवादीहरूलाई अलिकति सहयोग गर्न मैले किन खोजेँ भने एउटा त द्वन्द्व रोकेर, युद्ध रोकेर धेरै मान्छे मर्नबाट रोक्ने, दोस्रो भनेको माओवादीहरू they were against religion, उनीहरू धर्मको विरोध गर्थ्यो, उनीहरू इन जनरल धर्मको विरोध गर्थ्यो, इन पार्टिकुलर क्रिस्चियनहरूको विरोध गर्थ्यो है, समग्र धर्मको पनि विरोध गर्ने तर अझ बढी क्रिस्चियनहरूको विरोध। ठाउँ ठाउँमा चर्चहरू बन्द गरेको थियो माओवादीहरूले। अहिले कति हाम्रो हिन्दू साथीहरूले कता कता लेखाइ देख्छु म चाहिँ, माओवादीहरूले तपाईँको मन्दिरमा आक्रमण गरे, यहाँ गरे, वहाँ गरे, पुजारीलाई मारे, एउटा चर्चमा चाहिँ आक्रमण गरेन भन्ने छ, त्यो होइन, that is not true. माओवादीहरूले धेरै चर्चमा त आक्रमण गरेका थिए, धेरै चर्चहरू बन्द गरेका थिए पूर्व र पश्चिमतिर, तेह्रथुमतिर, गोर्खामा, धेरै ठाउँमा। मैले माओवादीलाई सहयोग गर्नुको एउटा अर्को के भने माओवादीहरूलाई धार्मिक समुदायप्रति सकारात्मक बनाउने, उनीहरूको धर्मप्रतिको धारणा परिवर्तन गर्ने र क्रिस्चियनहरूप्रति पनि उनीहरूलाई सकारात्मक बनाउने, त्यो पनि अर्को एउटा उद्देश्य थियो। त्यो कारणले मैले धेरै समय नर्वे, जर्मन, बेलायत, अमेरिकामा बिताएर है, as a Christian, as a Nepali, मेरो व्यक्तिगत पहल, तपाईँहरू कतिजनाले प्रार्थना गर्नुभएको थियो मेरो लागि, तपाईँहरूको प्रार्थना र नर्वे, जर्मन, बेलायत र अमेरिकाका क्रिस्चियनहरूको सहयोगबाट नेपालमा शान्ति वार्ता भएको हो, नेपालमा वार्ताको वातावरण बनेको हो है, क्रिस्चियनहरूले गर्दा। यो कुरो सबैले थाहा पाउनुपर्छ है। त्यसको ओनरसिप सबै क्रिस्चियनले लिए हुन्छ है नेपालमा। किनभने लन्डन स्कुल अफ इकोनोमिक्सको 2002तिर लन्डन स्कुल अफ इकोनोमिक्सको प्रोफेसर डाक्टर एलिजाबेथ सिम्सन भन्ने मान्छे नेपाल आउनुभएको थियो, बेलायत सरकारको द्वन्द्व विशेषज्ञ भएर आउनुभएको थियो। अनि उहाँलाई मैले भेटेँ, उहाँले दुईवटा कुरा भन्नुभएको थियो। यो कुरा मैले आज कहीँ भनेको छैन होला, एकजना दुईजनासँग भने होला, आज म तपाईँहरूसँग भन्दैछु। अहिले उहाँ जीवितै हुनुहुन्छ त्यो प्रोफेसर, लन्डन स्कुल अफ इकोनोमिक्सको प्रोफेसर डाक्टर एलिजाबेथ सिम्सन। उहाँ नेपाल बेलायत सरकारको द्वन्द्व सल्लाहकार भएर आउनुभयो। उहाँले मलाई भेट्नुभयो, मसँग धेरैपटक भेटिसकेपछि एक दिन उहाँले मलाई भन्नुभयो, डाक्टर रोका होइन, तिमी यो पिस प्रोसेसमा लागिरहेछौ, माओवादी र सरकारको बिचमा वार्ता गराउन लागिरहेछौ, त्यो सम्भव छैन भनेर उनले। She said, two things I want to tell you today भनेर उनले एक दिन के भन्यो त, the Maoist problem will never be resolved until and unless the US changes its policy toward the Maoist. अमेरिकाको माओवादीप्रतिको नीति परिवर्तन नभएसम्म माओवादी समस्या समाधान हुँदैन। उसको नीति के थियो? माओवादीलाई सक्नुपर्छ, सिद्ध्याउनुपर्छ, परास्त गर्नुपर्छ, मार्नुपर्छ, त्यो नीति थियो। त्यो नीति परिवर्तन नभएसम्म नेपालमा शान्ति वार्ता हुँदैन, माओवादी समस्या समाधान हुँदैन। दोस्रो कुरो उनले भने, only the Christians in Nepal can make the US government change its policy toward the Maoist. माओवादीप्रतिको अमेरिकी नीति परिवर्तन गराउनमा नेपालका क्रिस्चियनहरूले मात्र सक्छन्। She used the word only. किनभने अमेरिकी सरकारको नीति परिवर्तन गर्नको लागि अमेरिकी जनताहरू कन्भिन्स हुनु पर्यो। अमेरिकी जनता कन्भिन्स भइसकेपछि आफ्नो सरकारलाई भन्ने भयो उनीहरूले। अमेरिकी जनतालाई कन्भिन्स कसले गर्न सक्छ? नेपालका क्रिस्चियनहरूले। किनभने अमेरिकाका जनताहरूसँग सम्बन्ध कसको छ त? अमेरिकाका, नेपालका क्रिस्चियनहरूको छ। त्यसपछि हामीले धेरै प्रयास, धेरै लामो कथा छ, अन्तमा अमेरिका कन्भिन्स भयो। तिनवटा कुरामा कन्भिन्स भयो America. We convince the US government कि the Maoist are not terrorist, माओवादीहरू आतङ्कवादी होइनन् भन्ने हामीले गऱ्यौँ। अर्को कुरा भनेको not possible to defeat the Maoist, माओवादीलाई परास्त गर्न सम्भव छैन। थर्ड कुरो भनेको नेपाल सरकार र माओवादीको बिचमा वार्ता हुनुपर्छ, वार्ताको माध्यमबाट समस्या समाधान हुनुपर्छ। यो कुरोमा अमेरिका कन्भिन्स भइसकेपछि, अमेरिका सहमत भएपछि मात्र नेपालमा शान्ति प्रक्रिया सुरु भएको हो, वार्ताको वातावरण बनेको हो। त्यसपछि सबै कुरा अगाडि बढ्यो। यो तपाईँको इन्फर्मेसनको लागि मैले भने, क्रिस्चियनहरूको लागि हामीले ठुलो भूमिका खेलेको छौँ यो देशमा। यो देशलाई ठुलो बर्बादी हुँदाबाट बचाएको छौँ हामीले। त्यत्रो चाहिँ 10 वर्ष जनयुद्ध होइन। मैले अस्ति एउटा इन्टरनेसनल कन्फरेन्समा भने पनि, काठमाडौँमा भएको एउटा इन्टरनेसनल कन्फरेन्समा दामोदरजी पनि हुनु, मैले भने if it was not my initiative, my effort, my role and the role of the Christians, all the Maoist leaders would be dead today. मैले भने आज सबै माओवादी नेताहरू मरिसकेका हुन्थ्यो। अहिले पनि भन्छु, किनभने अमेरिकाको नीति त्यही थियो, अमेरिकाको नीति अनुसार अमेरिका अगाडि बढेको भए त्यही हुन्थ्यो। तर त्यसमा हामीहरूको नेपालको धार्मिक समुदाय इन जनरल र क्रिस्चियनहरूको ठुलो भूमिका रह्यो नेपालमा शान्ति वार्ता गराउन। खालि मैले तिनवटा कुरा ब्याकग्राउन्डमा त मैले तपाईँलाई भनेको, राष्ट्रियता, धार्मिकता र शान्ति मेरो चासोको विषय हो। अब आजको विषयमा जान्छु म छोटकरी।
LGBTQIA+ कतिको लागि त नयाँ पनि हुनसक्छ, यो शब्द पहिला धेरैले सुन्नुभएको छैन पनि होला। एलजिबिटीको समलिङ्गी सम्बन्ध र समलिङ्गी विवाह, विशेष गरी विवाह, अङ्ग्रेजीमा सेम सेक्स म्यारिज भन्छ। सेम सेक्स म्यारिज, समलिङ्गी विवाह। सेम सेक्स, सेक्स दुईवटा हुन्छ नि, मेल र फिमेल, तर सेम सेक्स म्यारिज भनेको male male, female female, women women, man man, boys boys, girls girls, same sex marriage। यसको ऐतिहासिक पृष्ठभूमि 2007 भन्दा अगाडि 2001मा यो सुरु भएर छ। विशेष गरी समलिङ्गी मुद्दा यो चाहिँ होइन, समलिङ्गीहरूको कुराहरू 2001मा आज म हेर्दै थिएँ, ब्लू डायमन्ड सोसाइटी भनेर समलिङ्गी भाइ बहिनीहरूको संस्था हो त्यो, होइन। ब्लू डायमन्ड सोसाइटी 2001मा सुरु भएर छ है। र विशेष गरेर 2007बाट यो सुरु भयो। 2007बाट, 2007मा के भयो, माओवादीहरू शान्ति प्रक्रियामा आए, मूलधार राजनीतिमा आए। 2047 सालको संविधान हटाएर हामीले के गर्यौँ, अन्तरिम संविधान बनायौँ 2007मा, 2007मा, the interim constitution of Nepal 2007। त्यहाँ त्यो अन्तरिम संविधानमा चाहिँ लैङ्गिक समानता, लैङ्गिक अधिकारका कुराहरू त्यो संविधानमा परे, त्यो अन्तरिम संविधानमा है। त्यसपछि यो विषय अलिकति अगाडि बढ्न थाल्यो, समलिङ्गीका कुराहरू, एलजिबिटीका कुराहरू अलि नेपालमा अलिकति अगाडि बढ्न थाले। 2007मा, 2007मा अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानमा समलिङ्गीका अधिकारहरूको कुरा त्यहाँ राखियो संविधानमा। अब विथ ड्यु रेस्पेक्ट मैले भन्नुपर्ने हुन्छ, 2007मै अमेरिकाले नेपालमा समलिङ्गी राजदूत पठायो है। अमेरिकाबाट राजदूत आउनुभयो, उहाँ समलिङ्गी हुनुहुन्थ्यो भन्ने कुरा मलाई धेरै साथीहरूले भने है। यता संविधानमा समलिङ्गीहरूको अधिकारका कुरा राख्यो, अमेरिकाले समलिङ्गी राजदूत पठायो होइन। उहाँले यहाँ विभिन्न सेक्टरसँग, राजनीतिक पोलिटिसियनहरूसँग सबैसँग अब लबिङ गर्नुभयो होला। त्यसपछि 2007मै सर्वोच्च अदालतका दुईजना न्यायाधीशहरूले नेपाल सरकारलाई समलिङ्गीहरूको अधिकार सुनिश्चित गर्नको लागि कानुनी व्यवस्था गर भनेर चिठी लेखे, आदेश दिए है। सरकारले त्यो कुरालाई अगाडि बढाएन, आजसम्म पनि बढाएको छैन, कानुन बनाएको छैन नेपालमा। समलिङ्गी विवाह गर्न पाउने, male male, female female, man man, woman woman, पुरुष पुरुष, स्त्री स्त्री, महिला महिला, केटा केटा, केटी केटी बिहा गर्न पाउने कानुन छैन अहिले नेपालमा। कानुन बनाएको छैन। अहिले जे भइरहेको छ त्यो कानुन विपरीत छ है। कानुन बनाऊ भने सर्वोच्च अदालतले, सरकारले कानुन बनाएन, तर समलिङ्गी गतिविधिहरू अगाडि बढ्दै गए। र 2007मा त्यो बेला म एउटा एनसिसिएन भन्ने National Council of Churches of Nepal है मा आबद्ध थिएँ। त्यसले सबभन्दा पहिला 2007मै सर्वोच्च अदालतले सरकारलाई समलिङ्गी सम्बन्धलाई, समलिङ्गी अधिकारलाई सुनिश्चित गर्ने कानुन बनाऊ भनेर लेखेपछि सबभन्दा पहिला त्यसप्रति आपत्ति जनाउने काम अब मैले त्यो एनसिसिएनले गरेको थियो। त्यही बेला अन्तर्धार्मिक परिषद नेपालको अध्यक्ष यहाँ हुनुहुन्छ, अन्तर्धार्मिक परिषद नेपालले पनि त्यसप्रति चिन्ता व्यक्त गरेर विज्ञप्ति निकाल्यो अन्तर्धार्मिक परिषदले है। 2007को कुरा गर्दैछु म। त्यसपछि विषय अगाडि बढ्दै गयो। त्यसपछि है, त्यसपछि 2010 सालतिर होइन, हाम्रो 2010तिर, 1970तिर है, हामीले नेपालमा एउटा ऊ बनाएर छौँ के, एउटा क्रिस्चियन संस्था हामीले निर्माण गरेका थियौँ त्यो बेला है, क्रिस्चियन सरोकार समूह नेपाल भन्ने है।
क्रिश्चियन सरोकार समूह नेपाल CCGN भन्ने हामीले एउटा संस्था बनाएका थियौँ, CCGN है। त्यसमा नेपालका प्राय सबै मण्डलीहरू, सबै क्रिश्चियन संस्थाहरूको सहभागिता थियो त्यो CCGN मा। आज त्यो हराएर गएको छ। त्यत्तिकै बिचमा के भयो CCGN त हरायो। क्रिश्चियन सरोकार समूह नेपाल, क्रिश्चियन कन्सर्न ग्रुप नेपाल CCGN भन्ने हामीले 2010तिर निर्माण गरेका थियौँ। पाटन कोइनोनिया चर्चमा धेरै पास्टर अगुवाहरू, 100-150 पास्टर अगुवाहरूको भेलाबाट त्यो निर्माण भएको थियो है। त्यसमा सहभागी मण्डलीहरू र त्यसका प्रतिनिधिहरू को थिए यति म पढेर सुनाइहाल्छु। नेपाल इसाई मण्डली भनेको ज्ञानेश्वर चर्च होइन, नेपाली इसाई मण्डली होइन, त्यहाँको चाहिँ एल्डर दिल थापा आउनुभएको छ त्यहाँ। पाटन कोइनोनिया चर्च समूह है, पास्टर डाक्टर मङ्गलमान महर्जन। नेपाल राष्ट्रिय मण्डली सङ्गति एन. सी. एफ. एन रेभरेन्ड ओम प्रकाश सुब्बा। नेपाल राष्ट्रिय मण्डली परिषद NCCN त्यो बेला थियो, म आफै। Assemblies of God Nepal pastor Samuel Bomjan. Nepal Baptist Church Council pastor Ratna Rai. Believer Church Nepal Chitrakumar Rupacha. United Methodist Church Nepal pastor Hanok Rai. United Christian Alliance of Nepal doctor Narayan Maharjan. Evangelical Friends Church Nepal pastor Nurbu Tamang. Nepal Christian Society NCS pastor Lokmani Dhakal है। Anglican Church Nepal pastor Rinji Lama. National Pastor Fellowship Nepal अध्यक्ष पास्टर उद्धव गौतम। दागबारी चर्च समूह है pastor Raju Rana Magar. Christian Volunteer Forum Nepal Daniel Pradhan. Gothalo Sangati pastor Tej Roka. Kirtipur Christian Samaj pastor Kulbahadur Maharjan. Kathmandu Valley पश्चिम भेग चर्च समूह पास्टर केबी सुनुवार। भ्याली सेफर समूह पास्टर राजु थापा। यहोशू प्रार्थना समूह पास्टर एल्डर गणेश तामाङ। र 20वटा मण्डलीहरू क्रिस्चियन सङ्घ संस्थाहरूको चाहिँ यो साझा संस्थाको रूपमा CCGN बनाएको थियो त्यो बेला। CCGN ले 2070 कार्तिक 16 गते यो प्रेस विज्ञप्ति एउटा पत्रकार सम्मेलन गर्यो हार्दिक होटल बागबजारमा, बागबजारको हार्दिक होटलमा पत्रकार सम्मेलन गर्यो CCGN ले। भन्दाखेरि त सबै क्रिस्चियनहरू यहाँ छ नि त होइन, एक दुईवटा कता छुटेका होलान्, तर सबै प्रायः सबै नेपालका क्रिस्चियन सङ्घ संस्थाहरू यहाँ छन्। NCS, NCF सबै यहाँ छ, AG, agape होइन, बेलिभर चर्च सबै यहाँ छन्। त्यसको तर्फबाट हामीले पत्रकार सम्मेलन गऱ्यौँ 2070 साल कार्तिक 16 गते हार्दिक होटल बागबजारमा, र समलिङ्गी विवाहबारे, LGBTQ बारे नेपालका क्रिस्चियनहरूको धारणा त्यही बेला हामीले प्रस्तुत गरिसकेका छौँ। यो सबै डाक्टर नारायण महर्जन त्यसको संयोजक हुनुहुन्थ्यो CCGN को, उहाँले हस्ताक्षर गर्नुभएको छ प्रेस विज्ञप्तिमा। यो सबै क्रिस्चियनहरूको सहभागिता छ यहाँ, जो म देखाइहालेँ मैले अघि नै तपाईँलाई। भन्दाखेरि नेपालका क्रिस्चियनहरूको तर्फबाट यो बारेमा आफ्नो धारणा सार्वजनिक त्यही बेला भयो है। त्यही कारणले यो नयाँ विषय नितान्तै नयाँ एकदम त्यो होइन। यो विषयमा नेपालको क्रिस्चियन समुदायभित्र व्यापक छलफल समय समयमा हुँदै आएको थियो है। अन्य धार्मिक समुदायभित्र के छ मलाई बुझेको छैन मैले। हिन्दूहरूले कतिको यसबारेमा बहस गरेका छन्, बुद्धिस्टहरूले कतिको यो भित्र बहस गरेका छन्, मुस्लिमहरूले कतिको गरेका छन् मलाई थाहा छैन। तर क्रिस्चियन समुदायभित्र यसको बारेमा व्यापक छलफल भएको छ। हालै मात्र विगत 3 महिनाभित्रमा 6-7वटा ठाउँमा मिटिङ भइसक्यो, पास्टरहरूको भेला भइसक्यो, जहाँ उहाँहरूले मलाई बोलाउनु भयो र मैले जानेका कुराहरू आज जुन तपाईँहरूसँग बाँड्दैछु त्यही कुरा मैले बाँडेँ त्यहाँ होइन। एउटा भयो चाहिँ भव घलेले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो बागडोलमा, उहाँको अफिसमा केही क्रिस्चियन पत्रकारहरू अगुवाहरूलाई बोलाउनु भएको थियो, मैले त्यहाँ राखेँ। त्यसपछि डाक्टर सुन्दर थापा, डाक्टर जोमेश ओट, अहिले उहाँहरूको एउटा चाहिँ नयाँ संस्था बाहिर आएको छ, त्यो सिभिक कन्सर्न नेपाल भन्ने।
सिभिक कन्सर्न नेपाल CCN भन्ने, त्यो पहिला मलाई थाहा थिएन त्यति, CCN पहिलेदेखि रहेछ यो सिभिक कन्सर्न नेपाल है। उहाँहरूले यो बारेमा आन्तरिक रूपमा छलफल बहस गर्दै आउनु भएको छ पहिलेदेखि नै। र अस्ति संयुक्त के अरे हाम्रो यो आमूल परिवर्तन नागरिक पार्टीले यो माइती घरमा गरेको विरोध कार्यक्रममा डाक्टर जोमेस ओड, जो त्यसको CCN को डाइरेक्टर हुनुहुन्छ, फाउन्डर डाइरेक्टर, उहाँले यो विषय समलिङ्गीको विषयमा त्यहाँ बोल्नुभएको थियो। स्पष्टसँग उहाँले आफ्नो धारणा त्यहाँ राख्नुभएको थियो। उहाँहरूले गोदावरीमा एउटा कार्यक्रम आयोजना गर्नुभयो, त्यहाँ पनि मलाई बोलाउनु भयो, मैले बोलेँ। त्यसपछि हाम्रो रेभरेन्ड प्रकाश सुब्बाजीकै पहलमा, डाक्टर मङ्गलमान महर्जनको पहलमा, कोइनोनिया भैँसेपाटीमा 40, 35, 40 जना पास्टरहरूको भेला भयो त्यहाँ। त्यहाँ पनि मैले आफ्ना कुराहरू गएँ, सेयर गरेँ। त्यसपछि एउटा चाहिँ मिलिजुली समाज नेपाल भन्ने दिदीबहिनीहरूको एउटा संस्था रहेछ, दिदीबहिनीहरूको है। उहाँहरूले बोलाउनु भयो, 25-30 जना दिदीबहिनीहरू मात्र हुनुहुन्थ्यो। अब त्यहाँ उहाँहरूको बिचमा म मात्र मेल थिएँ त्यहाँ। उहाँहरूले पनि यो विषय बताइदिनु पऱ्यो भन्नुभयो, मैले बोलाएँ। यो विषयमा पहिलो सार्वजनिक, अब त्यो पहिलाको हाम्रो पत्रकार सम्मेलन त्यो सबै त्यो छोडेर अहिले हालसालै सबभन्दा पहिला सार्वजनिक बहस यो LGBTQ को बारेमा हाम्रो विदुर भाइ यहाँ कता हुनुहुन्छ? विदुर भाइको चाहिँ तपाईँ मिडिया एडभोकेसी फोरम नेपाल माफ र तपाईँको यो CCN civic concern group, civic concern Nepal होइन, सिभिक कन्सर्न नेपाल CCN र माफको संयोजकत्वमा चाहिँ रिपोर्टर्स क्लब भ्रिकुटी मण्डपमा एउटा कार्यक्रम राख्नु भएको थियो, अन्तर्क्रिया कार्यक्रम, जसमा विभिन्न धर्मका प्रतिनिधिहरू थिए। म थिएँ, डाक्टर सुन्दर थापा हुनुहुन्थ्यो, दामोदर गौतमजी हुनुहुन्थ्यो, एकजना बुद्धिस्ट गुरु हुनुहुन्थ्यो, एकजना इस्लामको गुरु हुनुहुन्थ्यो, वकिलहरू हुनुहुन्थ्यो, मानव अधिकारवादीहरू हुनुहुन्थ्यो। त्यो कार्यक्रम त्यहाँ राख्नुभयो। यो विषयमा बारम्बार छलफल भइराखेको छ, नयाँ विषय होइन है। यो त 4-5 हजार वर्ष अगाडिको कुरो हो नि त, हेर्नु, नयाँ विषय हो र यो? होइन नि त, होइन। बाइबल जति पुरानो छ त्यति पुरानो विषय। किन बाइबलमा छ हाम्रो अधिकार, हामी त बाइबलमा विश्वास गर्छौँ होइन। त्यस कारणले यो विषयको बारेमा यो के हो, कसो हो, हामीले के गर्ने कसो गर्ने, बाइबलले के भन्छ त्यो हेर्ने हो नि त हामीले। तपाईँले के सोच्नुहुन्छ, मैले के सोच्छु, फलानाले के भन्छ भन्ने होइन नि त। म त I fully follow the Bible. म जे गर्छु त्यो बाइबलबाट दायाँ बायाँ हुँदै हुँदैन। बाइबललाई आफ्नो अनुकूलता अनुसार व्याख्या गर्ने होइन नि त। मलाई जस्तो मन लाग्छ त्यसो व्याख्या गर्ने। बाइबलले के भन्छ त्यो मान्ने हो। बाइबल त भनिसकेको छ नि होइन। अघि नै भन्नुभयो प्रकाश सुब्बाजीले, सबभन्दा पहिला त परमेश्वरले सृष्टि गर्दाखेरि के गर्नुभयो? मान्छेलाई सृष्टि गर्दाखेरि परमेश्वरले के गर्नुभयो? God created male and female, होइन र? नर र नारी गरी परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभयो, नर र नारी। त्यसको उद्देश्य के थियो? रिप्रोडक्सन, बच्चा जन्माउने। उहाँले परमेश्वरले आशिष दिनुभयो आदम र हवालाई। के भन्नुभयो? फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ, है, फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ। एउटा त्यो उद्देश्य होइन, म्यारिजको, मानव जातिको उद्देश्य त्यो थियो है। त्यो नभएको भए आज हामी यहाँ हुँदैन थियौँ नि, तपाईँ पनि हुनुहुन्न, म पनि हुँदैन। त्यो बेला परमेश्वरले मान्छे लोग्ने मान्छे लोग्ने मान्छे मात्रै सृष्टि गरेको भए, महिला महिला मात्र सृष्टि गरेको भए त तपाईँहरूमा यहाँ हुँदैन थियो होइन। परमेश्वरले नर र नारी, मेल एन्ड फिमेल सृष्टि गर्यो। त्यति मात्र होइन, प्रकृतिमा सबै ठाउँमा तपाईँले हेर्नुभयो भने पशु पक्षी चरा चुरुकी इभन रुखहरूमा पनि रिप्रोडक्सनको लागि मेल र फिमेल चाहिन्छ होइन। रुखले फल फलाउनको लागि पनि, एउटा फुलको एउटा रुखको अर्को रुखमा चराहरूले होइन त्यो तपाईँको त्यो ओसार पसार गर्छन् है, अनि रुखले फुल फुल्छ, फल फल्छ। यो त प्रकृतिको सृष्टिको नियम हो नि त, होइन र? भनेको नर र नारी गरी परमेश्वर सृष्टि गर्नुभयो है। पहिलो विवाह परमेश्वरले आफै गराउनु भएको थियो आदम र हवाको बिचमा। The first marriage was conducted by God himself, आदम र हवाको बिचमा। र उनीहरूको जिम्मेवारी भनेको चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीलाई भर्दै जाने, त्यो आशिष परमेश्वरले उहाँलाई दिनुभएको थियो। तपाईँको सदोम र गमोरा भन्ने दुईवटा सहर थिए बाइबलमा।
Sodom and Gomorrah. सदोम र गोमरामा यस्तै क्रियाकलापहरू हुन थाले। समलिङ्गी पुरुषगामी सम्बन्धहरू हुन थाले। अनि परमेश्वरले के गर्नुभयो? सदोम र गोमरालाई स्वर्गबाट आगो वर्षाएर परमेश्वरले सृष्टि नष्ट गर्नुभयो। Sodom and Gomorrah were destroyed by God because of such activities, immoral, अनैतिक, अप्राकृतिक, परमेश्वरको सृष्टि विपरीत, परमेश्वरको योजना विपरीत, परमेश्वरको डिजाइन विपरीत कामहरू जब मान्छेले त्यहाँ गर्न थाले, सोदोम र गोमोरा were destroyed. 2015मा अमेरिकाको महान प्रचारक बिली ग्राम, तपाईँहरूलाई थाहा छैन, बिली ग्रामको श्रीमतीले एउटा इन्ट्रेस्टिङ कुरो भन्नुभएको थियो 2015मा। के भन्नुभयो त? अमेरिका कस्तो भएको रहेछ भन्ने कुरो उहाँको भनाइले बताउँछ क्या। How American society has become भनेको 2015मा बिली ग्रामको श्रीमती रुथ ग्रामले के भन्नुभयो? If God does not punish America, he should apologize to Sodom and Gomorrah, she said. Huh? यदि परमेश्वरले आज अमेरिकालाई दण्ड दिनुहुन्न भने उहाँले सदोम र गोमरासँग माफी माग्नुपर्छ, किनभने अमेरिका त सदोम र गोमरा भन्दा पनि खत्तम भइसक्यो भने उहाँले। सदोम र गोमरालाई यस्तै गतिविधिको लागि नष्ट गर्नुभयो परमेश्वरले, अनि अमेरिकामा त्योभन्दा आज बढी भइसक्यो भनेर उहाँले एउटा स्याटारिक हिसाबले भन्नुभएको थियो। If the God does not punish America, he should apologize to Sodom and Gomorrah. रोमी 1 अध्यायको 25 र 26मा हामी पढ्छौँ, पावलले यहाँनिर भनिरहेका छन् है, तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे, नेचुरल बिहेभियरलाई अननेचुरल बिहेभियरमा परिवर्तन गरे। त्यसै गरी स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे। चाहिँ स्त्रीहरूले पनि आफ्नो स्वाभाविक व्यवहार त्यागेर त्यस्तै गर्न थाले, पुरुषहरूले पनि चाहिँ स्त्रीतर्फको आकर्षण, स्त्रीतर्फको व्यवहारलाई त्यागेर आपसमा निर्लज्ज काम गर्न थाले र आफ्नै शरीरमा आफ्नो कसुरको उचित दण्ड भोगे। दण्ड पनि छ त्यहाँ फेरि, पनिसमेन्ट। पहिला कोरिन्थी 6 अध्यायको सबै पास्टरहरूलाई थाहा छँदैछ, 9 र 10 पदमा यहाँ एउटा पावलले लिस्ट राखेको छ, को कस्ता कस्ता मानिसहरू स्वर्ग जान सक्दैनन् भनेको छ। कस्ता कस्ता मानिसहरू स्वर्ग जान सक्दैनन्? Who will not go to heaven? Who will not be able to enter heaven? पहिला कोरिन्थी 6 अध्यायको 9 र 10 पद। यहाँ धेरै मानिसहरू, धेरै किसिमका मान्छेहरूको लिस्ट छ। त्यो लिस्ट म अहिले सबैलाई नभनौँ, तर त्यहाँ चाहिँ समलिङ्गीहरू ठ्याक्कै भनेको छ, स्वर्ग राज्यमा प्रवेश गर्न नपाउने मानिसहरूको समूहमा लिस्टमा समलिङ्गीहरू भनेर लेखेको छ। कारणले क्रिस्चियनहरूको लागि यो कुनै धेरै ठुलो बहसको विषय हुनु पर्दैन, होइन? गलतलाई गलत भन्नुपर्छ हामीले, है, बेटीलाई बेटी भन्छ, पापलाई पाप भन्न सकेनौँ भने त हामीले, if we can't call sin sin, if we can't call wrong wrong, अनि किन परमेश्वर विश्वास गर्ने, किन बाइबलमा विश्वास गर्ने, पिपल यीशुलाई विश्वास गर्ने, किन क्रिस्चियन भन्ने आफैलाई? त्यस कारणले क्रिस्चियन समुदायले आफ्नो धारणा यसबारे व्यक्त गरिसक्यो पहिले नै। ऊ रेभरेन्ड प्रकाश सभा यहीँ हुनुहुन्छ है, डाक्टर मङ्गलमान महर्जन हुनुहुन्छ अहिले उहाँले। त्यस कारणले म अब है यो विषयको धेरै ठुलो चर्चा बहस हुँदा भन्दा पनि म अहिले केही इन्फर्मेसन, लेटेस्ट इन्फर्मेसन म तपाईँहरूलाई दिन चाहन्छु। अब बाँकी समय लेटेस्ट के भइरहेको छ ग्लोबल्ली र नेपालमा के भएको छ भन्ने मात्रै।
त्यसपछि के गर्ने कसो गर्ने भन्ने हो तपाईँहरूको कुरा हो। हामी how to go forward होइन आउँदैन। यो त खालि आज मैले एउटा पोखरीमा ढुङ्गा हाने जस्तै हो क्या, यो ढुङ्गा हानेर एउटा तरङ्ग पैदा गर्दैन। अनि त्यसपछि हामीले सोच्दै जाउँ। अमेरिकामा यसको अवस्था के छ ल भन्नुहोस्। समलिङ्गी विषयबारे, सेम सेक्स म्यारिजको बारेमा अमेरिकामा के भइरहेछ? अमेरिका भनेको त हाम्रो उदाहरण हो। अमेरिका भनेको त सबभन्दा ठुलो विकसित राष्ट्र, सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका। खालि छोटकरी जानकारी अमेरिकाको। अमेरिकामा दुईटा पार्टी छन्, राजनीतिक पार्टी, डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टी है, बुझ्नुहोस् है तपाईँहरू। डेमोक्रेट पार्टी, रिपब्लिकन पार्टी। हाम्रो जस्तो 200 पार्टी छैन अमेरिकामा। नेपाल त संसारमा सबभन्दा बढी राजनीतिक पार्टी भएको देश हो नि। अमेरिकामा दुईटा पार्टी छन्, डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टी। डेमोक्रेट पार्टी यसको पक्षमा छ, समलिङ्गी विवाहको पक्षमा छ। Democrat Party supports LGBTQ agenda and same sex marriage. Republican Party यसको विरोध गर्छ। भनेर 2008मा अमेरिकाको डेमोक्रेट पार्टीको बाराक ओबामा राष्ट्रपति हुनुभयो होइन, 8देखि 16सम्म उहाँ राष्ट्रपति हुनुभयो। 2008मा बाराक ओबामा राष्ट्र भएपछि उहाँले अमेरिकामा समलिङ्गी विवाहलाई कानुनी मान्यता दिलाउनु भयो। He legalize same sex marriage all over America है। सेम सेक्स म्यारेजलाई, समलिङ्गी विवाहलाई मान्यता उहाँले दिलाउनु भयो। अर्को कुरा उहाँले के गर्नुभयो, संसारभरिका अमेरिकी दूतावासमा, अमेरिकी दूतावासको भवनमा समलिङ्गीको झन्डा राख्नु भन्ने आदेश दिनुभयो उहाँले। बुझ्नुभयो त? दुईवटा काम गर्नुभयो ओबामाजीले। कतिजनालाई यहाँ समलिङ्गी हाम्रो दाइ भाइ दिदीबहिनीहरू समलिङ्गी समुदायको आफ्नै झन्डा छ, आफ्नै पहिचान छ उहाँहरूको। कतिजनालाई थाहा छ? हात उठाउनुहोस्। त्यो झन्डा कस्तो छ? धेरै थोरैलाई थाहा रहेछ, धेरै थोरैलाई। यो हो समलिङ्गी हाम्रो भाइहरूको झन्डा, देख्नुभयो त? सप्तरङ्गी, इन्द्रेणी भन्छ यसलाई, हामी इन्द्रेणी भन्छौँ। सप्तरङ्गी, रेनबो, रेनबो सप्तरङ्गी। यो झन्डा हाम्रो समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूको झन्डा हो, समलिङ्गी समुदायको पहिचान हो यो है झन्डा। यो झन्डा अमेरिकी संसारभरिका अमेरिकी दूतावासको भवनमा समलिङ्गीहरूको झन्डा राख्नु भनेर आदेश दिनुभयो। म तपाईँलाई आज के भन्दैछु भने यो विषय कति गम्भीर विषय हो भन्ने कुरा मात्र भन्न खोजिरहेको छु। यो चान्चुने खेलठाट्टामा नेपालमा त हाँसो जोक भइरहेछ अहिले, ए केटाकेटा बिहा गर्छ, ए केटी केटी बिहा गर्छ भनेर यस्तो भइरहेछ कि होइन। यो कति ठुलो अन्तर्राष्ट्रिय एजेन्डा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अमेरिकाको एउटा कुनै दूतावासको झन्डा हो यो, होइन? एउटै पोलमा माथि अमेरिकाको झन्डा छ, तल समलिङ्गी झन्डा छ है। यो चाहिँ बाराक ओबामाले आदेश दिए संसारभरिका अमेरिकी दूता, नेपालमा पनि राखे, अमेरिकी राख्नु। अब 2016मा उनको टर्म सक्यो ओबामाको। 2016मा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो अमेरिकाको। अनि के भयो? अमेरिकामा सेम सेक्स म्यारेज ब्यान भयो, समलिङ्गी विवाहलाई ब्यान गर्नुभयो, प्रतिबन्ध लगाउनु भयो डोनाल्ड ट्रम्पले, रिपब्लिकन पार्टीको। र अमेरिकाको संसारभरिको अमेरिकी दूतावासमा राखेका समलिङ्गी झन्डा निकाल्ने आदेश दिनुभयो उहाँले। Father, are you understanding Nepali? Okay. भयो त? 16देखि 20सम्म डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो। 2020मा फेरि डेमोक्रेट पार्टीका तपाईँको अहिलेका जो बाइडेन राष्ट्रपति हुनुभयो। अनि उहाँले फेरि के गर्नुभयो? समलिङ्गी विवाहलाई लिगलाइज गर्नुभयो, फेरि प्रतिबन्ध हटाउनु भयो, गर्न पाउने समलिङ्गी विवाह नगर्नुभयो। फेरि संसारभरिका अमेरिकी दूतावास भवनमा यो झन्डा राख भन्ने आदेश दिनुभयो जो बाइडेनले, राख्न थाले, राखियो। त्यति मात्र होइन, अमेरिकाका समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूको दबावमा, प्रेसरमा जो बाइडेनले व्हाइट हाउसमा समलिङ्गीहरूको झन्डा राखे। अमेरिकाको व्हाइट हाउसमा हाम्रो झन्डा राख्नु पऱ्यो भनेर त्यहाँ दबाब दिए होइन। जो बाइडेनले अमेरिकाको व्हाइट हाउसमा समलिङ्गीहरूको झन्डा फरफरायो त्यहाँ। अमेरिकाको कुरो गर्दैछु म। अमेरिकाका 50 राज्यमा अहिले पनि 23वटा जति राज्यमा यो लिगल छैन है। रिपब्लिकन पार्टीको बाहुल्यता भएको राज्यहरूमा यो लिगल छैन, खालि डेमोक्रेट पार्टीको राज्यमा मात्र छ अहिले पनि, भन्दा अमेरिकाभरि छैन। एउटा हालसालको घटना मात्र अमेरिकाको बारेमा बताउँछु। एक दुईवटा देशको उदाहरण दिएर म नेपालमा आउँछु, सिद्ध्याउँछु। हालसालै के भयो, 2-3-4 महिना अगाडि अमेरिकाको राष्ट्रपति जो बाइडेनले अमेरिकी संसदमा अमेरिकाको आर्थिक बिल पेस गरे। यो मैले न्युजमा पढेँ, आर्थिक बिल पेस गरे, अमेरिकाको आर्थिक बिल। रिपब्लिकन सांसदहरूले त्यसलाई रोके, पास हुन दिएनन्। त्यो बिल पास भएन भने सरकारै ठप्प हुने, देशै ठप्प हुने भयो। किन आर्थिक बिल पास नभए त खर्च गर्न पाउने भएन कुनै पनि अफिसले। जो बाइडेनलाई सङ्कट पर्यो, हाम्रो राष्ट्रपति जो बाइडेनलाई सङ्कट पर्यो, यो बिल त पास हुनु पर्यो जसरी पनि। अनि रिपब्लिकन सांसदहरूले एउटा शर्तमा हामी यो बिल पास हुन दिन्छु भने, एउटा शर्त, यो अस्तिको मार्च महिनाको कुरो, मार्च 2024 को कुरा यो। अनि रिपब्लिकनले के भने संसारभरिका अमेरिकी दूतावास भवनमा राखिएका समलिङ्गी झन्डा निकाल, अनि हामी यो बिल पास हुन दिन्छौँ भने। जो बाइडेनलाई सङ्कट त पर्यो, तर आर्थिक बिल त पास गर्नु पर्यो नि। त्यो बिल पास गर्नै पर्ने भयो हुनाले उहाँले त्यो शर्तलाई मान्नुभयो। अहिले अमेरिकी दूतावासमा त्यो झन्डा छैन, अहिले संसारभरिका अमेरिकी दूतावासमा त्यो झन्डा राखिएको छैन। त्यही कारणले अमेरिकामा त नम्बर 1 एजेन्डा रहेछ नि त यो, होइन र? नम्बर 1 एजेन्डा दुईवटा पार्टीको बिचको, एउटा आउँछ एउटा गर्छ, अर्को आउँछ अर्को गर्छ, अर्को गर्छ, यस्तै यस्तै त लडाइँ चलिरहेको छ। अबको निर्वाचनमा पनि यो एउटा प्रमुख मुद्दा बन्छ, अब आउने राष्ट्रपतिको निर्वाचनमा। अमेरिकाको अवस्था यस्तो छ। अर्को एउटा म चाहिँ उदाहरण दिन्छु, युगान्डाको उदाहरण दिन्छु मैले। युगान्डा भन्ने एउटा राष्ट्र छ अफ्रिकामा। युगान्डा भन्ने राष्ट्रको नाउँ कसैले सुन्नुभएको छ? ए, सबैले सुन्नुभएको छ। ल, युगान्डा एक वर्ष अगाडि, आजभन्दा एक वर्ष अगाडि युगान्डाको संसदले एन्टी एलजिबिटिक्यू ल पास गर्यो। हेर्नुहोस् है, युगान्डा क्रिस्चियन कन्ट्री हो है। मेरो चर्चको एकजना भाइ अस्ति युगान्डा गएर आउनुभयो भने त्यहाँ 72-73% population Christian, is a Christian country. त्यहाँको राष्ट्रपति क्रिस्चियन हुनुहुन्छ। युगान्डाको सांसदले के गर्यो त, एन्टी एलजिबिटिक्यू ल पास गर्यो। भनेको समलिङ्गी विवाहलाई मान्यता नदिने, समलिङ्गी विवाह हुँदैन हाम्रो समाजमा, यसलाई हामी मान्यता दिनु हुँदैन, मान्यता दिँदैन भनेर कानुन पास गर्यो युगान्डाले। त्यसपछि के भयो, अमेरिकाको जो बाइडेन प्रशासनले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो। अहिले पनि जारी छ त्यो आर्थिक नाकाबन्दी, इकोनोमिक स्याङ्सन। युगान्डामाथि अमेरिकाले आर्थिक नाकाबन्दी लगायो, एन्टी एलजिबिटीको कानुन पास गर्यो तिमीहरूले भनेर। कारण त्यही हो। फेरि युएन, संयुक्त राष्ट्र सङ्घ र युरोपियन युनियन इयुले त्यो कानुन फिर्ता गर भनेर दबाब अहिलेसम्म दिइराखेका छन्, कुनै पनि सहयोग गरिरहेको छैन। युएन र इयुले है त्यो कानुन फिर्ता गर भनेर they are pressurizing the Uganda government. अहिले पनि एक वर्ष भयो, ठ्याक्कै एक वर्ष। वर्ल्ड ब्याङ्कले, विश्व ब्याङ्कले युगान्डालाई दिने ऋण रोकेर राखिरहेको छ अहिले पनि। The World Bank has stopped all loan to Uganda because they passed the anti-LGBTQ law. होइन, त्यो एक्ज्याक्टली एन्टी एलजिबिटिक्यू पास गरे हुनाले हामी चाहिँ युगान्डालाई दिने सबै सहयोग ऋण चाहिँ हामीले स्टप गरेर हल्ट रोकेर राखिरहेको छ अहिले। जुन दिन तिमीहरूले त्यो कानुन फिर्ता गर्छौ त्यही दिन हामी दिन्छौँ, त्यो कानुन फिर्ता नभएसम्म हामी गर्दैनौँ भनेर युगान्डाले अहिलेसम्म गरेको छैन, त्यो कानुन फिर्ता गरेको छैन।
अमेरिकाको डेमोक्रेट पार्टी, संयुक्त राष्ट्रसङ्घ युएन, युरोपियन युनियन र वर्ल्ड ब्याङ्कको लागि यो एजेन्डा कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त बुझ्नुभयो नि। उनीहरू लगानी गरिरहेछन् यसमा। They are investing huge amount of money नेपालमा। अब एउटा देशको उदाहरण दिन्छु, रुसको उदाहरण दिन्छु। रुसमा समलिङ्गीहरूको बारेमा के छ? रुसमा कसैलाई कतिलाई थाहा छ? एकजना, दुईजना, तिनजना, चारजना, चारजनालाई अलिअलि थाहा छ। संसारमा समलिङ्गीको विरोध गर्ने, एलजिबिटिक्यूको विरोध गर्ने, सेम सेक्स म्यारेजको विरोध गर्ने, सबभन्दा विरोध गर्ने देश मैले पढे अनुसार रुस अहिले। र यसको सबभन्दा विरोध गर्ने नेता पुतिन, राष्ट्रपति पुतिन, समलिङ्गी। र भन्नुभयो 2013मा रुसको संसदले एउटा कानुन पास गर्यो, स्कुलमा समलिङ्गी विषयमा छलफल गर्न नपाउने, यो विषय उठान गर्न नपाउने कानुन बनायो 2013मा स्कुलमा। 2022मा रसियाको संसदले फेरि अर्को कानुन पास गर्यो। पहिला स्कुलमा भनेको थियो 2013मा, 2022मा आएर उनले के भन्यो भने रसियाभरि एलजिबिटिक्यूको बारेमा छलफल गर्न नपाउने, यो विषय उठान गर्न नपाउने बनायो। 2023मा रसियाको सर्वोच्च अदालतले एलजिबिटिक्यू राइटको बारेमा एडभोकेसी गर्न नपाउने बनायो। भने अहिले रसियामा अधिकार माग्न पनि पाइँदैन, अधिकार त छैन तर माग्न पनि पाइएन, वकालत गर्न पनि पाइएन, एडभोकेसी पनि गर्न पाइएन। रसियाको हालत यो छ। पुतिनका दुई चारवटा इन्टरभ्यूहरू मैले सुने राष्ट्रपति पुतिनका यो बारेमा। किन विरोध गर्नुहुन्छ तपाईँ यसको? उसले दिएका तर्कहरू के छन्? यो वेस्टर्न एजेन्डा हो भन्छ। Putin says this is Western agenda. हाम्रो देशलाई ध्वस्त पार्नको लागि, हाम्रो समाजलाई ध्वस्त पार्नको लागि, हाम्रो पारिवारिक संरचनालाई ध्वस्त पार्नको लागि र हाम्रो राष्ट्रलाई कमजोर बनाउनको लागि वेस्टले ल्याएको एजेन्डा हो, यसकारण हामी मान्दैनौँ। किनभने रसिया त वेस्टको विरुद्ध लडिरहेको छ नि, होइन र? अहिले पनि युक्रेनको लडाइँ भनेको त वेस्टसँगको लडाइँ हो, होइन? यो त स्पष्ट छ नि त। अहिलेको लडाइँ भनेको युक्रेन र रसियाको विरुद्ध त होइन, त्यो वेस्ट र रसियाको विरुद्धको लडाइँ हो। उसले एउटा त्यो कारण दियो। दोस्रो कारण उसले के दियो भने हामीलाई एउटा शक्तिशाली राष्ट्र रसिया निर्माण गर्नु छ, शक्तिशाली राष्ट्र निर्माण गर्नु छ। राष्ट्र निर्माण गर्नको लागि जनता चाहिन्छ, we need people. अनि समलिङ्गीहरूले बच्चा जन्माउँदैनन्। अनि हाम्रा धेरै धेरै हाम्रा युवाहरू युवतीहरू समलिङ्गी भयो भने त बच्चा जन्मिने भएन, अनि हाम्रो पपुलेसन घट्दै जाने भयो, हाम्रो राष्ट्र कमजोर हुने भयो। त्यही भएर अहिले पुतिनले के भन्छ, रसियाका महिलाहरूलाई जति सक्छौ त्यति बच्चा जन्माऊ। उसको भाषण अस्ति अन्तर्राष्ट्रिय महिला दिवस थियो नि, अस्ति अन्तर्राष्ट्रिय महिला दिवसको बेलामा पुतिनले भाषण गरेको छ। त्यो भाषण सुन्नुहोस्, Putin speech on International Women Day भनेर सर्च गऱ्यो भने आइहाल्छ। रसियाका महिलाहरूले के भने तपाईँहरू जति सक्नुहुन्छ बच्चा जन्माउनुहोस्, प्रकृतिले तपाईँलाई दिएको जिम्मेवारी हो त्यो भन्छ उसले, है। This the responsibility given to you by nature, by God. जन्माऊ, होइन? 10 भन्दा बढी जन्मायो भने राज्यले जिम्मा लिन्छ भनेको छ। 10 भन्दा बढी राज्यले जिम्मा लिन्छ, राज्यले। ल बढाऊ। अहिले एलजिबिटिक्यू भन्ने चाहिँ उच्चारण गर्न पाउँदैन रुसमा कतै पनि। यो कान त्यो शब्द पनि एलजिबिटिक्यू समलिङ्गी भन्ने शब्द उच्चारण गर्न पाउँदैन। अब एउटा उदाहरण दिन्छु भारतको, त्यसपछि नेपाल आयो, त्यसपछि सक्छ है। भारतको के छ यसबारेमा कतिजनालाई थाहा छ? भारतमा के छ? कानुन छ भारतमा? गर्न पाउने छ? गरिरहेका छ कि छैन? छैन। दुईवटा हात उठे। भारत नेपालमा कानुन नभए जस्तै भारतमा पनि कानुन छैन। नेपाल र भारत त एउटै एउटै हो। आजभन्दा एक वर्ष अगाडि भारतमा समलिङ्गी भाइ बहिनीहरू भारतको सर्वोच्च अदालतमा जानुभयो, मुद्दा हाल्नुभयो है, केटा केटा केटी केटी।
भाइ भाइ
ए दाजुभाइ, त्यसो अब जे भए नि पुरुष पुरुष, केटा केटा, केटी केटी। उहाँले भाइ भाइ भन्नुभयो, उहाँले भाइ दुई भाइ हैन? अनि सर्वोच्च अदालतमा उहाँले के मुद्दा हाल्नुभयो भने हामीले बिहा गऱ्यौँ है, हामीले बिहा गऱ्यौँ शेरबहादुर र मैले, ल है, अब हाम्रो विवाह दर्ता हुनु पर्यो भने र हामीलाई विवाह प्रमाणपत्र दिनु पर्यो भनेर उहाँले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो। भारतको सर्वोच्च अदालतमा त्यो मुद्दा परेपछि भारतको बीजेपी सरकार, मोदी नेतृत्वको बीजेपी सरकार आफै त्यसको विरुद्धमा अदालतमा गयो। हेर्नुहोस् है, भारतीय समाजमा यो हुँदैन भन्यो क्या। अब गर्ने कुरा मान्छेले के गर्छन् के गर्छन्, त्यो समाजमा त धेरै कुराहरू घटिरहेछ नि त, होइन र? हामीलाई त थाहा छैन नि त अहिले मान्छेले के गरिरहेछन् के गरिरहेछन्, त्यो मान्छेले के गर्छन् सब कुरा भएन क्या। राज्यले त्यसलाई कानुनी मान्यता दिने कुरा अर्को भयो नि त, होइन? यो ठिक छ भनेर राज्यले दिनु भन्ने कुरो त हुँदैन भन्यो मोदी सरकारले, है, बीजेपीको सरकारले। अनि भारतको सर्वोच्च अदालतमा 6 महिना बहस भयो, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, 6 महिना बहस भयो भारतको सर्वोच्च अदालतमा, फुल बेन्चमा 6 महिना भारतको सरकार र समलिङ्गी समुदायको बिचमा मुद्दा भयो क्या। अनि बहस भयो, वकिलहरूले सरकारको तर्फबाट बहस गरे, कसैले समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट बहस गरे। 6 महिना घनीभूत बहस भइसकेपछि म पनि त्यसलाई बडो चासोको साथ हेरिराखेको थिएँ, के भन्छ सर्वोच्च अदालतले भारतको, संसारले हेरिराखेको थियो भारतको सर्वोच्च अदालतको फैसला के आउँछ भनेर। धेरै ठुलो विषय थियो त्यो। र अस्ति अक्टोबरमा 6 महिनापछि भारतको सर्वोच्च अदालतले फैसला दियो। के फैसला दियो भने भारतमा अहिले कानुन छैन भन्यो, होइन? अहिले महिला महिला, पुरुष पुरुष, केटा केटा, केटी केटी, सेम सेक्स म्यारिज गर्न पाउने कानुन त छैन। भारतको कानुनले अहिले विवाह भनेको एकजना पुरुष र एकजना स्त्रीको बिचमा भनेर डिफाइन गरेको छ है। Marriage can only take place between one man and one woman भनेको त कानुन छैन भारतमा। कानुन सर्वोच्च अदालतले बनाउने होइन भन्यो, कानुन त अदालतले बनाउने होइन नि त, बनाउँछ र? कानुन सरकार र संसदले बनाउँछ भन्यो। सरकार र संसद मिलेर कानुन बनाउँछन्। सरकार र संसदले बनाएको कानुनको कार्यान्वयन गर्ने काम हाम्रो हो, व्याख्या गर्ने काम अदालतको हो। सही कुरो गर्यो भारतको सर्वोच्च अदालतले। कानुन अदालतले बनाउँदैन, सरकार र संसद मिलेर कानुन बनाउँछन्। सरकार र संसदले बनाएको कानुनलाई कार्यान्वयन गर्ने, त्यसको व्याख्या गर्ने काम चाहिँ अदालतको हो भन्यो र त्यसलाई रिजेक्ट गर्यो। समलिङ्गीहरूको मुद्दालाई, मागलाई उसले इन्कार गर्यो, हुँदैन भन्यो। पहिला कानुन बनोस्, सरकार र संसदले कानुन बनाओस् पहिला भन्यो। अब नेपाल आएमा, नेपालमा पनि कानुन छैन भारतको जस्तै, ठ्याक्क त्यही हो। तर नेपालको सर्वोच्च अदालतको एकजना न्यायाधीशले, फुल बेन्च पनि होइन फेरि, गत असार महिनामा ठ्याक्कै 1 वर्ष भयो नाग्यो, त्यस बेलाको सरकार भनेको प्रचण्ड नेतृत्वको सरकारलाई के आदेश दियो भने समलिङ्गी विवाह दर्ता गरेर प्रमाणपत्र दिनु भन्ने आदेश गर्यो। कुरो भन्नुभयो त? हेर्नुहोस् है डिफ्रेन्स, भारतको सर्वोच्च अदालत, नेपालको सर्वोच्च अदालत। भारतको सर्वोच्च अदालत भनेको कानुन छैन भन्यो, यहाँ पनि कानुन छैन। कानुन नभएको अवस्थामा अदालतले सरकारलाई कानुनमै नभएको कुरा कानुनै नभएको गर भनेर आदेश दिन मिल्छ? दियो। एकजना न्यायाधीशको एकल बेन्च भन्छ है, सिङ्गल बेन्चले सरकारलाई आदेश दियो। अनि दुईजना भाइहरूले विवाह गर्नुभयो, नाउँ आज नभन्नु, तपाईँहरू आफै पत्ता लगाउनुहोस्। विवाह गर्नुभयो। उहाँहरू त्योभन्दा पहिला काठमाडौँ जिल्ला अदालतमा जानुभएको रहेछ। काठमाडौँ जिल्ला अदालतमा हामीले बिहा गऱ्यौँ, हाम्रो बिहा दर्ता गरी पाऊँ, प्रमाणपत्र पाऊँ भनेर जानुभएको रहेछ र काठमाडौँ जिल्ला अदालतले इन्कार गरेछ। नेपालमा कानुन छैन, कानुन नभएको कुरा हामी कसरी गर्ने? अदालतले इन्कार गर्यो। त्यसपछि उहाँहरू कहाँ जानुभयो? उच्च अदालतमा जानुभयो, ललितपुरको बागमती प्रदेशको उच्च अदालत ललितपुरमा छ, हरिहर भवन, त्यहाँ जानुभएछ। त्यसले पनि इन्कार गरिदियो, कानुन छैन नेपालमा, सही कुरा गरे हो, कानुन छैन।
पहिला त सरकारले कानुन बनाउनु पर्यो नि त। पहिला संसदमा यो विषयमा छलफल हुनु पर्यो, सरकारभित्र छलफल हुनु पर्यो, नेपालका सबै राजनीतिक दलहरूभित्र छलफल हुनु पर्यो यो विषय। अनि दलहरूले आफ्नो धारणा बनाउनु पर्यो, सरकारले आफ्नो धारणा बनाउनु पर्यो, संसदमा जानु पर्यो, संसदमा छलफल हुनु पर्यो। अनि यो के गर्ने, मान्ने नमान्ने, त्यो कानुन बनेपछि त हामीले मान्नु पर्यो, होइन र? तपाईँले मन नपराए पनि त कानुन त मान्नु पर्यो नि त। अहिले पनि कतिवटा कानुन हामीलाई मन पर्दैन त हामी मान्छौँ नि। सरकारले कानुन बनायो, यो विषय संसदमा प्रवेशै गरेको छैन, सरकारभित्र पनि यसको बारेमा घनीभूत छलफल भएको छैन। तर सरकारले के गर्यो र अदालतले नाइ भनेपछि त सरकार चुप लागेर बस्नुपर्ने नि त। सरकारलाई त जसरी पनि समलिङ्गी विवाह दर्ता गर्नु थियो नेपालमा, के बाध्यता थियो मलाई थाहा छैन, होइन? अदालतले नाइ भन्दा भन्दै सरकारले किन गर्नु पर्यो? सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको बेलामा, म सरकारमा भएको बेलामा त अदालतले के भन्थे, होइन, त्यो सम्माननीय के भन्छ, होइन, सम्मानित है न्यायाधीशज्यू, अदालत अहिले कानुन छैन नेपालमा भनेर भन्नु पर्थ्यो नि त, होइन? पहिला हामी कानुन बनाउँछौँ, त्यसपछि हामी गरौँला भन्नु पर्थ्यो। तर सरकार त्यो त लागेन, सरकार त दर्ता गर्नेतिर लाग्यो, प्रमाणपत्र दिनेतिर लाग्यो। अनि उसले के गर्यो त, एकजना भाइ चाहिँ त्यो बिहा गर्ने दुईजना भाइमध्ये एकजना लमजुङ जिल्लाको हुनुहुँदो रहेछ। ओ भाइप्रति केही छैन है मेरो, फेरि I respect you, I love you है। यीशु क्रिस्टले भने जस्तो चाहिँ पापीलाई प्रेम गर, पापलाई घृणा गर भने हामी गलत कामको घृणा गऱ्यौँ, गलत कामको विरोध गर्ने हो, व्यक्तिको विरोध गर्ने होइन नि। अनि त्यो लमजुङको गाउँपालिकालाई हाम्रो सरकारले पत्र लेख्यो र यी दुईजनाको विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर। अनि गाउँपालिकाले वडालाई चिठी लेख्यो, दोर्दी गाविस, लमजुङ जिल्ला दोर्दी गाविस वडा नम्बर 2 मा त्यो दुईजना भाइको समलिङ्गी विवाह दर्ता भयो र उहाँहरूले त्यो वडाले प्रमाणपत्र दियो। त्यो भएपछि के भयो, नेपाल समलिङ्गी विवाह दर्ता गर्ने एसियाको पहिलो देश भयो। एसियाको पहिलो देश, एसियामा कतै रहन्छ नि त अन्त, होइन र? नेपालले गर्यो। अनि वेस्टर्न मिडियाहरूले, CNN, BBC लगायतका सारा वेस्टर्न मिडियाहरूले नेपाल सरकारको हाई हाई गरे, नेपालको हाई हाई गरे। ओहो, नेपाल त एसियामै, दक्षिण एसियामै समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश भयो भनेर व्यापक चाहिँ तपाईँको अब बेकन भन्ने शब्द प्रयोग गरेको छ उनीहरूले, बिकन कि bacon, I don't know, BEACON भनेको लिडर एकदम है। नेपाल त समलिङ्गी अधिकारमा बेकन भयो, लिडर भयो, संसारको लिडर भनेर प्रचार प्रसार गरे। त्यसपछि अहिले त्यसै आधारमा सर्वोच्च अदालतको कानुन छैन, तर सर्वोच्च अदालतको एकजना न्यायाधीशले दिएको अन्तरिम आदेशको भरमा त्यो बिहा दर्ता भयो। त्यो भएपछि अहिले हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू नियमित रूपमा जिल्ला जिल्लामा बिहा गरिराखेका छन्, बिहा गरिराखेका छन् र प्रमाणपत्र दिइराखेका छन्। अहिले यो नेपाल सरकारको प्राथमिकता विषय किन बन्यो हो मेरो प्रश्न। नेपालमा अरू धेरै समस्याहरू छन् त, अहिले पर्खे हुन्थ्यो नि त, होइन? गर्नेहरूले गरिरहन्थे, के भयो त? त्यो एसियामै पहिलो देश हुनुपर्ने, संसारभरि कतिवटा देश छन् अहिले थाहा छ तपाईँहरूलाई? कति राष्ट्र छन् जम्मा? अब त अलिकति तलमाथि पर्न सक्छ, मैले पढे अनुसार 210 अहिले। There are 210 countries in the world. कति देशमा यो छ गर्न पाउने, केटा केटा, केटी केटी, महिला महिला, पुरुष पुरुष बिहा गर्न पाउने? 35वटा देश, 210 राष्ट्रहरू छन्, 35 राष्ट्रमा मात्र अहिले यो कानुन बनाएको छ। कानुन छ त्यहाँ, हाम्रो जस्तो कानुन नभइकन गरेको छैन, फेरि त्यहाँ कानुन बनाएको छ, त्यहाँको संसदले कानुन पास गरेको छ ती देशहरूमा, 35वटा देशमा। नेपाल 35औँ भयो होला है। 210 राष्ट्रहरूमा युरोपका आधाभन्दा बढी देशमा छैन, अमेरिकामै पनि पुरै अमेरिकामा छैन भने नि त मैले, छैन नि त। नेपालमा एसियामा पहिलो, संसारमै 35औँ राष्ट्र है। त्यसो भएपछि के भयो त भन्दा सिएनएनले एउटा घोषणा गर्यो, च्यानल, न्युज च्यानल सिएनएनले, ओहो नेपालले एसियामै पहिलो देश भयो समलिङ्गी विवाह दर्ता गर्ने, अब संसारभरिका समलिङ्गीहरू नेपाल आउँछन् भन्यो। संसारभरिका समलिङ्गीहरूको गन्तव्य स्थान बन्छ नेपाल। Nepal is going to be the destination of global LGBT people भन्यो है। आउँछन् नेपाल संसारभरिका 75 देशमा त छैन नि, 175 देशमा त छैन कानुन। त्यहाँका समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू यहाँ आउने भए नेपाल, यहाँ आएर बिहा गर्छन् अनि प्रमाणपत्र पाउँछन्, अनि प्रमाणपत्र लिएर जान्छन् बाहिर आफू है। अनि चाहिँ विदेशका हजारौँ समलिङ्गी पुरुषहरूले नेपाली पुरुषहरूसँग बिहा गर्छन्। यहाँ त अहिले विदेश जानेको जस्तो लाइन बस्छ नि, त्यस्तै लाइन बस्छ यहाँ भोलि बिहा गर्नलाई है। I hope none of you will be in that queue है। लाइन बस्छ किनभने विदेशी पुरुषहरू आउँछन्, नेपाली पुरुषहरू बिहा गर्ने, अनि विदेशी महिलाहरूले नेपाली महिलाहरूसँग बिहा गर्छन् र विदेशका पुरुष महिला पनि यहाँ आएर बिहा गर्छन् ठुलो सङ्ख्यामा। अब नेपाल सरकारले के बुद्धि पायो त भन्दाखेरि सिएनएनले दिया हुनुपर्छ त्यो बुद्धि नेपाल सरकारलाई। के भने अब त्यसो भए त संसारभरिका समलिङ्गी नेपाल आउने भए त नेपालमा अब समलिङ्गी पर्यटनको अवधारणा हामी अगाडि ल्याउनु पऱ्यो भने एलजिबिटी टुरिज्म अहिले नेपाल सरकारको प्राथमिकताको विषय छ यो एलजिबिटी टुरिज्म, समलिङ्गी पर्यटन। अब त संसारभरिका समलिङ्गीहरू आउने भयो नेपाल, त्यसो भए समलिङ्गी पर्यटन, पर्यटन बोर्डले संसदीय समितिमा आफ्नो प्रोग्राम पास गरेर पास भइसकेको छ यो समलिङ्गी पर्यटन, एलजिबिटी टुरिज्म भन्ने। अब हाम्रो काठमाडौँ पोस्टले एउटा लेख लेख्यो, काठमाडौँ पोस्टले संसारभरिका समलिङ्गीहरू नेपाल आउने भए, संसारभरिका समलिङ्गीहरूले वर्षमा अमेरिकाको वार्षिक बजेटभन्दा डबल पैसा खर्च गर्छन् नि उनीहरूले। अमेरिकाको वार्षिक बजेट जति छ नि त्यसको डबल जति पैसा उनीहरूले खर्च गर्छन् नि, किनभने त्यहाँ लेखेको छ उनीहरूको छोराछोरी हुँदैन, बच्चा हेर्नु परेन, छोराछोरी हेर्नु परेन, केही पनि गर्नु परेन, दुईजना केटा दुईजना केटी होइन उनीहरू, अनि उनीहरूलाई त केही गर्नु छैन, उनीहरू त घुम्ने संसारभरि जाने, पैसा खर्च गर्छन्। त्यो समलिङ्गीहरूले खर्च गर्ने त्यो पैसा $5 ट्रिलियन, झन्डै $5 ट्रिलियन उनीहरूले खर्च गर्छन्। अब त्यो पैसा नेपाल आउने भयो भने काठमाडौँ पोस्टले। अब नेपालको अर्थतन्त्र चाहिँ तपाईँको समलिङ्गी अर्थतन्त्र हुने भयो, एलजिबिटी इकोनोमी। अब कोही नेपाली कामको खोजीमा बाहिर जानु पर्दैन भनेको छ काठमाडौँ पोस्टले, सब त्यसबाट भइहाल्छ। त्यसो भएपछि के भयो त, अब समलिङ्गी पर्यटकहरू नेपाल आउने भए। अनि नेपाल सरकारले के गर्यो, अब समलिङ्गी पर्यटन आउने भएपछि त उनीहरूलाई गाइड गर्नको लागि त्यस्तै गाइड चाहियो होइन र? उनीहरूको मनोभावना बुझ्ने, समलिङ्गी भनेको के हो सबै कुरो बुझ्ने हुनु पऱ्यो नि त। नेपाल सरकारले एक वर्ष अगाडिबाट गत जुलाई महिनाबाट एउटा कार्यक्रम सुरु गरेको छ। त्यो भनेको समलिङ्गी पर्यटक गाइडको तालिम दिँदैछ, एलजिबिटी टुरिस्ट गाइडको तालिम दिइरहेछ। Government is training LGBT tourist guide. Kathmandu पोस्टले भनेअनुसार पहिलो ब्याच पोहोरको जुलाई महिनामा आयो अरे। पहिलो ब्याच जुलाईमा आएपछि त आजसम्म एक वर्षभन्दा बढी भइसक्यो, धेरै ब्याच आइसक्यो। अहिले समलिङ्गी टुरिस्ट गाइडहरू तयार भएर बसेका छन्। अबको 15 दिन एक महिनामा टुरिज्म सुरु हुन्छ। अब टुरिस्ट सिजन सुरु हुन्छ। अब सब रेडी भएर बसेको छ। अब आउँछन् संसारभरिका समलिङ्गीहरू, कति आउँछन् कति आउँछन्, लाखौँको सङ्ख्यामा आउँछन् है। गाइडहरू तयार भएर बसे। अब यहाँका सबै इन्फ्रास्ट्रक्चरहरू नेपालका समलिङ्गी मैत्री हुनु पऱ्यो। इन्फ्रास्ट्रक्चरहरू, होस्टेल, रेस्टुरेन्ट सबै, कफी हाउस सबै समलिङ्गी हुनु पऱ्यो है। आपत्ति हामीसँग कहाँ हो भने एउटा बायोलोजिकल्ली पुरुष र पुरुषको बिच अथवा बायोलोजिकल्ली महिला र महिलाको बिचको विवाहलाई बाइबलले एक्सेप्ट गर्दैन, हामी क्रिस्चियनहरू पनि एक्सेप्ट गर्न सक्दैनौँ है। अर्को कुरो भनेको यो विषय नै हाम्रो विषय होइन भन्ने छ मेरो। यो नेपाली समाजको समस्या पनि होइन, नेपाली समाजको यो इस्यु पनि होइन।
2007 सालभन्दा थिएन नि त अगाडि, 2007 भन्दा अगाडि त्यो कहीँ सुन्नुभएको थियो त तपाईँले? यस्तो केही सुन्नुभएको थिएन। कहीँ नेपालमा कसैको समस्या थियो र? त्यहाँ थिए होला नि, समलिङ्गीहरू थियो होला, तेस्रो लिङ्गीहरू थियो होला नि। तर यसलाई नेपाल सरकारले र अन्तर्राष्ट्रिय शक्तिहरूले, अमेरिकाको डेमोक्रेट पार्टी, संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन, वर्ल्ड ब्याङ्क लगायतका संस्थाहरूले यहाँ इन्भेस्ट गरेका छन्, ठुलो लगानी गरेका छन्। धेरै समलिङ्गी सम्बन्धी संस्थाहरू अहिले बनिसके, 10-12 वटा संस्थाहरू पनि बनिसके, होइन, ठुलो लगानी छ। यो समलिङ्गी मैले पढे अनुसार यो समलिङ्गी पर्यटक गाइडको तालिम चाहिँ वर्ल्ड ब्याङ्कले फन्डिङ गरिरहेको छ, वर्ल्ड ब्याङ्कले फन्डिङ गरिरहेको छ त्यो तालिम। र अहिले संसारभरि समलिङ्गी बारे जति पनि गतिविधि छन् नेपालमा भइरहेछ, होइन। गत अप्रिल महिनामा, अप्रिलमा हो जस्तो लाग्छ मलाई, संसारको फर्स्ट इन्टरनेसनल LGBT tourism conference नेपालमा भयो। 3 दिने कन्फरेन्स है, first international LGBT tourism conference नेपालमा भयो, अन्तर्राष्ट्रिय। अस्ति 3 दिन अगाडि एउटा फेरि इन्टरनेसनल कन्फरेन्स भएको छ यहाँ, त्यो चाहिँ gender inclusion, international conference on gender inclusion in national human right institutions भनेर भयो। म पनि गएको थिएँ त्यहाँ, बिहान उद्घाटन कार्यक्रममा म गएँ, डिनर खान पनि गएँ म, राष्ट्रिय मानवाधिकार आयोगको ब्यानरमा बनाएको थियो। भनेपछि अहिले सबै समलिङ्गी बारे, एलजिबिटिक्यू बारे इन्टरनेसनल गतिविधिहरू नेपालमा भइरहेका छन्। र मैले के बुझिराखेको छु भने नेपाललाई इन्टरनेसनल एलजिबिटी हबको रूपमा विकसित गर्ने योजना छ। किनभने उनीहरूले के भने, सिएनएनले लेखेको छ, काठमाडौँ पोस्टले लेखेको छ, के भनेको छ, नेपाल हिन्दू र बुद्धिस्टहरूको बाहुल्यता भएको देश हो भनेको छ है। हिन्दू र बुद्धिस्टहरूको बाहुल्यता भएको देश हो। हिन्दू र बुद्धिस्टहरूले यसको विरोध गर्दैनन्। विरोध कसले गर्छन्? क्रिस्चियनहरूले गर्छन्। कसले गर्छन्? मुस्लिमहरूले गर्छन्। डाइरेक्ट खुला विरोध गर्ने भनेको क्रिस्चियन र मुस्लिम। उनीहरूले के भन्यो सिएनएनले, हिन्दूहरूले विरोध गर्दैनन्, बुद्धिस्टहरूले विरोध गर्दैनन्। अस्ति एउटा सम्मेलनमा उहाँ आउनुभएको थियो, उहाँले त विरोध गर्नुभयो दामोदर गौतमजीले। तर हिन्दूहरू, उनीको भनाइअनुसार हिन्दू र बुद्धिस्टहरूले यसको विरोध गर्दैनन्, कारण Nepal is the most suitable place global LGBT center हुनको लागि नेपाल उपयुक्त समय ठाउँ हो भनेर त्यो दिशामा देश अघि बढिरहेछ। अस्तिको सरकारले जुन संसदमा जुन बजेट पास गर्यो नि, बजेट, त्यो बजेटमा के लेखाएको छ भने नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेर, international wedding center, Nepal will be developed as international wedding center भनेको त्यो समलिङ्गी विवाह हो। अरू मान्छे किन यहाँ बिहा गर्न आउनु पर्यो? आफ्नै देशमा गएर भइहाल्छ। समलिङ्गीहरू हो नि आउनु त, होइन र? है, यो बजेटमै छ। नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ, जानकी मन्दिरलाई इन्टरनेसनल वेडिङ हबको रूपमा विकास गरिनेछ भनेर। अब जानकी मन्दिरमा अब लाइन लाग्छ त्यहाँ समलिङ्गीहरू बिहा गर्ने, त्यहाँ हुन्छ विवाह। लुम्बिनीलाई इन्टरनेसनल बर्थिङ सेन्टरको रूपमा डेभलप गर्ने भनेको छ। यो नेपालको विकास के यो हो क्या त्यहाँ। अब त नेपाल भनेको त पुरै चाहिँ समलिङ्गी, सबै कुरो यहाँ समलिङ्गीको सबै कुरा यहाँ हुने भए, होइन? त्यस कारण आपत्ति त्यहाँनिर हो। यो इन्टरनेसनल एजेन्डा हो, वेस्टर्न एजेन्डा हो। यो ठुलो चाहिँ योजनाको साथ आइराखेको छ। नेपालको सामाजिक संरचना भत्काउने, नेपालको पारिवारिक संरचना ध्वस्त बनाउने, हाम्रा परम्परागत मूल्य मान्यता ध्वस्त बनाउने, नेपाली समाजलाई चाहिँ विकृष्ट एकदम चाहिँ बनाउने र राष्ट्रलाई नै कमजोर बनाउने। त्यसकारण मेरो सरकार, म एउटा क्रिस्चियन भएको कारणले, बाइबलमा विश्वास गर्ने भएको कारणले I cannot accept this. अर्को कुरो, यसले हाम्रो समाजलाई ध्वस्त बनाउँछ। यो इस्युले चाहिँ परिवार भन्ने अब त फ्यामिली भन्ने नै हुने भएन नि त। अब श्रीमान श्रीमती, बाबु छोरा छोरी, आमा बाबु छोरा छोरी, बाजे बजार केही पनि हुने भएन। पारिवारिक संरचना भत्कियो भने हाम्रो परम्परा सबै भत्किने भयो। यसमा मैले यहीँ दामोदरजी हुनुहुन्छ, हिन्दू हाम्रा गुरुहरूलाई, हिन्दू बुद्धिजीवीहरू, हिन्दू विद्वानहरूलाई मैले भनिरहेको छु, तपाईँहरू छलफल गर्नुहोस् यो विषयमा र तपाईँहरूले आफ्नो धारणा अगाडि सार्नुहोस्। बुद्धिस्टहरूलाई भनिरहेको छु, तपाईँहरू आफ्नो धारणा अगाडि। तर क्रिस्चियनहरू पहिला पनि 2007मा पनि क्रिस्चियनहरूले नै बोल्यो, अहिले पनि यो विषय अगाडि बढ्दाखेरि आज एनसिएफ र एनसिएस को संयोजकत्वमा यो कार्यक्रम भयो। यो त खालि यो विषय प्रवेश मात्र गरेको छु मैले, होइन? यो समलिङ्गी केही भाइ बहिनीहरूको कुरा होइन, यो ठुलो इन्ट्रेस्ट यसमा। युगान्डाको उदाहरण हेर्नुहोस् न तपाईँ, युगान्डा के भयो त? भारतको उदाहरण हेऱ्यौँ सबै, यो त ठुलो इन्टरनेसनल एजेन्डाको रूपमा आइरहेको छ नि यो त, होइन? अमेरिकामै हेर्नुभयो भने त्यो त्यत्रो देशको बजेट पास गर्नको लागि रिपब्लिकन पार्टीले एउटा यही शर्तमा त किन आयो? यो ठुलो इन्टरनेसनल विषय हो, हामीले होसियार हुनुपर्ने त्यहाँनिर छ है। अब मलाई आशा छ नेपालका हिन्दू बुद्धिस्ट मित्रहरूले, साथीहरूले पनि यो विषयमा आपसमा छलफल गरेर आफ्नो धारणा छिटै अगाडि ल्याउनु हुनेछ, होइन? समाज कता जान्छ, के जान्छ। अनि क्रिस्चियनहरूले त पहिला पनि बोलिसकेका छन्, आज पनि फेरि हामी बोलिरहेका छौँ। क्यानाडामा एउटा कुरा, मेरो कान्छो छोरा क्यानाडामा पढ्छ है, अनि त्यहाँ मेरा दुईजना नातिहरू छन्, ए स्मार्ट, एकदम भयङ्कर राम्रा है। ती नातिहरूको मलाई चिन्ता लागिरहेको छ क्या अहिले, त्यो कुन दिन त्यो नातिहरूलाई नातिनी बनाइदिएला भन्ने मलाई चाहिँ, किनभने म डर रियल हो यो मेरो। किनभने अमेरिकामा क्यानाडामा अहिले के भयो भने तपाईँको मैले सुनेअनुसार चाहिँ बच्चा 5 वर्ष जति भयो भने, सुनेको कुरा है, म त I can't confirm it, 5 वर्ष पुगेपछि यो एलजिबिटीको बारेमा एजुकेसन दिनुपर्छ, बताउनुपर्छ, उसलाई भन्नुपर्छ तिमी केटा केटै रहनु पर्दैन, तिमी केटी पनि हुनसक्छ भन्ने, केटीलाई तिमी केटा हुनु भयो भने केटा पनि हुनसक्छ, तिम्रो चाहिँ बाबु आमाले भनेको तिमीलाई केटा भनेर हुनाले केटी हुनु केटै भनेर भइरहनु पर्दैन, तिम्रो बाबु आमाले डक्टरले तिमीलाई केटी भनेर जन्मिएको बेलामा केटी नै भइरहनु पर्दैन, it's up to you भनेर के बनायो। अनि 8 वर्ष बच्चा पुगेपछि, यो पढेको कुरा मैले कन्फर्म गर्नुपर्छ है, 8 वर्ष पुगेपछि कुनै बच्चाले केटाले म केटी हुन चाहन्छु भन्यो भने बाबुआमाले रोक्न पाउँदैन, केटी केटा हुन चाहन्छ भने बाबुआमाले रोक्न चाहँदैन। बिहान छोरालाई स्कुल पठाउनुहुन्छ, स्कुलमा सरहरूले उसलाई सोध्छन्, बाबु boy, do you want to become a girl भन्छ, यस यस यस। अब बच्चाहरूले के थाहा, 8 वर्षको बच्चाहरूले। अनि उसलाई चाहिँ स्कुलको रेजिस्टरमा नाउँ पनि चेन्ज गरिदिन्छ है, नाउँ चेन्ज गरिदिन्छ, केटाबाट केटीको नाउँ राखिदिन्छ, लुगा पनि त्यस्तै लगाएर घर पठाइदिन्छ। घर आउँदाखेरि त छैन, बिहान छोराको स्कुल गएको छोरी पो आयो। त्यो भएर अहिले क्यानाडामा 5-6 महिना अगाडि त्यहाँका आमा बाबुहरूले चिन्तित भएर अब हाम्रो बच्चाहरू छोराछोरीहरू बर्बाद हुने भए, अब के गर्ने होला भनेर उनीहरूले एउटा राष्ट्रव्यापी आन्दोलन सुरु गरेका छन्। 1 million March for Children, 1 million March for Children, बच्चाहरूलाई बचाउनको लागि राष्ट्रव्यापी आन्दोलन सुरु गरेका छन् बाबुआमाहरूले, त्यो कानुन परिवर्तन गर्नको लागि। धेरै ठुलो विषय, धेरै गम्भीर विषय, अन्तर्राष्ट्रिय एजेन्डा है, दुई चारजना भाइ बहिनीहरूको कुरा होइन यो। यसबारेमा हामी सबै गम्भीर हुनुपर्छ। मलाई राष्ट्र चाहिन्छ, मलाई नेपालीपन चाहिन्छ, नेपाली समाज चाहिन्छ, हाम्रा परम्परा, सामाजिक पारिवारिक मूल्य मान्यताहरू नेपाल होइन, त्यो त सब हराएर जाने भयो। धेरै धन्यवाद एनसिएफएन र एनसिएसलाई होइन साहस गर्नुभयो है। एउटा बाइबलको पद है, बाइबलले के भन्यो? परमेश्वरले हामीलाई के गर्नुभएको छ अरे? डरको आत्मा दिनुभएको छैन भन्छ। God has not given us the spirit of fear. अहिले सारा जताततै डर डर छ, शैतानको काम त्यही हो, डर होइन। कोही पनि बोल्न चाहँदैन, कोही पनि केही भन्न चाहँदैन, डर डर। अनि कति क्रिस्चियनहरूमा पनि त्यो डर छ होइन। God has not given us the spirit of fear. गलतलाई गलत भन्नुपर्छ, हामीले भन्नै पर्छ है। त्यो कारणले हामी सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। र यो विषय ठुलो विषय हो। नेपाल किन कोही पोलिटिकल पार्टी बोलेको छैन, कोही चाहिँ नेता बोल्दैन, किन? किनभने उहाँहरू डराउनु भएको छ। कोही बुद्धिजीवी बोल्दैन किन? म जस्तै अरू बुद्धिजीवी पनि त छन् त नेपालमा, बोल्दैन। मिडियाका मान्छेहरू पनि विषय उठाउन सक्दैन। एउटा मिडियालाई मैले भने, टिभी छ उहाँको आफ्नै च्यानल, उहाँलाई बोलाएर 3 घन्टा कुरा गरेर मैले विषयमा बताएँ। उहाँले एक दुईचोटि यो विषय उठाउनु भयो, तर पछि बन्द गर्नुभयो। अनि मैले तपाईँ किन बन्द गर्नुभयो भनेपछि यो अन्तर्राष्ट्रिय मुद्दा हो होइन, मलाई ठुलो खतरा आउने कुरा तपाईँ गर्दै हुनुहुन्छ भन्यो भने, म माथि ठुलो खतरा आउने कुरा तपाईँ गर्दै हुनुहुन्छ, म गर्दिनँ भनेर भन्नुभयो भने गर्दिनँ नि भन्नुभयो।
धन्यवाद यहाँ सबैलाई। जय मसीह, नमस्कार, good afternoon, God bless you and give you wisdom.
एबोर्सनका कुराहरू पनि थुप्रै यस्ता समाजमा यस्ता कुराहरू छन् जुन चाहिँ क्रिश्चियन सोसाइटीले यी कुराहरू एड्रेस गर्नु जरुरी छ है। क्रिश्चियन सोसाइटीले यो चाहिँ बेठिक छ, यो पाप हो, यो गलत हो, यो अपराध हो, यो काम चाहिँ गर्नुहुन्न भन्ने कुरा चाहिँ भन्नु जरुरी छ। अनि यस्ता थुप्रै इस्युहरू आउँदो दिनहरूमा हामी उठाउँदै जानेछौँ। अनि अब हामीसँग धेरै समय नभएकोले अब 10 मिनटमा जसरी पनि हामीले कार्यक्रम सक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि फादर अमृत राजज्यूलाई थोरै छोटो मिठो केही विचार राखिदिनु हुनलाई म समय दिन चाहन्छु।
So good evening to all of you. सबैलाई यीशु बधाई। Very good talk. It's mind opening and we try to understand ये LGBTQ भनेको के हो अनि उनीहरूलाई कसरी हामी बुझ्न सकौँ। सी, समस्या त धेरै छ अनि समस्या दिवसै दिवसै ठुलो ठुलो बढ्दैछ अनि कहाँसम्म पुग्छ हामीलाई पनि थाहा छैन। अनि कसरी उहाँलाई हामी जज गर्ने, कसरी उहाँलाई बुझ्ने, यो सबै कुरा अझै पनि मिडियामा धेरै चर्चा हुँदैछ। But what we need to understand is one thing. God created them. सबैलाई भगवानले सृजनात्मक गर्यो भने। It was there in Leviticus 21:22. होमोसेक्सुअलको बारेमा लेखेको चाहिँ कोणे? मोजेसले। मोजेसले उहाँलाई चेतावनी दिनुभयो इजरायललाई। 1500 वर्षपछि न्यू टेस्टमेन्टमा सेन्ट पाउलले सबैलाई, कोरिन्थीहरूलाई अनि सबैलाई लेटर लेखेर चेतावनी दिनुभयो, यो पाप हो। This is not a normal behavior. See, what I wanted to tell is, human being मानवीहरूसम्म पहिले ती काइन त आबेललाई खुन गर्यो अनि अझै पनि खुन हुँदैछ। आदम अनि एवाले डिसोबिडियन्ट गर्नुभयो, परमेश्वरको कुरा मान्नु भएन, अहिले पनि हुँदैछ। As long as human being is there, there will be sin. We don't like sin, we don't love sin. तर परमेश्वर हामीलाई के भन्नुहुन्छ? यो सिनर्सलाई हेर्नु, see the human beings. यति त हामीले the क्रिश्चियन हुँदाखेरि हामी यति त हामी हेर्न सक्छौँ कि उहाँलाई कसरी हामी बुझौँ, कि उहाँलाई हामी केयर गर्न सकौँ, अथवा के भाइ यो गलत छ, यो काम गर्नु हुँदैन, यो बाटो गलत छ, यो बाटो जानु हुँदैन। हामी how do we leader, how do we lead them? समस्या आयो, सरले राम्रैसँग भन्नुभयो, ओके, हाम्रो परिवारमा पनि आउन सक्छ, हाम्रो चर्चमा पनि आउन सक्छ। So where are we to be careful? So लास्टमा एक one homosexual, the man when we is homosexual, a lesbian when we is homosexual, went to the church, listened to the pastor. ए पास्टरले धेरै कुरा गर्नुभयो अनि यो दिनदेखि उहाँको मनमा यो होमोसेक्सुअलको एक्सन, the orientation हामी भन्छौँ होइन अहिले, ओरिएन्टेसन, यो ओरिएन्टेसन उहाँले एकदम मगजमाथि अनि जीवनमाथि अट्नु भयो अरे। शक्यता छ God can work miracle. अहिले साइन्टिस्ट के भन्नुहुन्छ, उहाँको जिनमा चाहिँ यो XY जिन छ हाम्रो जीवनमा, अनि जिनमा चाहिँ यो ओरिएन्टेसन, यो towards lesbianism or towards homosexual or towards bisexual, यो जिनमै छ। So as they grow, they behave like gay, they behave like lesbian, they behave like bisexual, because उहाँको शरीरमा छ। तर म अहिले पनि मान्छु, परमेश्वर सबैलाई ठिक पार्न सक्नुहुन्छ, किनकि परमेश्वरले सृष्टि गर्नुभयो अनि सृष्टिमा यस्तो कुरा देख्दैन। The Catholic Church is very clear. Marriage, हामी विवाहको लागि, हामी विवाहको बारेमा हामी भन्छौँ, marriage Is for life and love मात्रै। कोही भी विवाह गर्न चाहन्छ भने उहाँको जीवनमा माया हुनुपर्ने अनि उहाँ मायाले जीवन, नयाँ जीवन उत्पन्न गर्नुपर्ने। That is what children. अनि यो दुईटा कुरा छैन भने यो विवाहको लायक छैन। It is not worthy of marriage. That is what Catholic Church believes. Canon law is very, very strict about it. Okay, so now gay relationship, gay marriage, lesbian marriage, bisexual marriage, we don't know whether the progeny is available. Your life, उहाँले अब when we get married, when people get married, when they love each other, there is a creation. परमेश्वरको क्रियात्मक यो कार्यमा उनीहरू भागीदार हुनुहुन्छ। That is why we say children are gift of God. Let us see. We pray to God. So how we can understand यो समाजलाई, LGBTQ समाजलाई कसरी हामी बुझ्न सकौँ, कसरी उहाँलाई मार्गदर्शन दिन सकौँ, कसरी उहाँलाई परमेश्वरको बारेमा, सृष्टिको बारेमा कसरी उहाँलाई बुझाउन सकौँ, हेरौँ, प्रयत्न गरौँ, राम्रो समाज बनाऊ। धन्यवाद।
हुन्छ, हाम्रो आदरणीय फादरलाई धन्यवाद आफ्नो विचार राख्नुभएको लागि। अनि अब हामी अन्तमा हाम्रो अन्तिम वक्ता हुनुहुन्छ, उहाँले छोटो मिठो कुरा हाम्रो बिचमा राख्नुहुनेछ। म गुरु दामोदर गौतमजीलाई यहाँ अगाडि म निम्त्याउँछु र उहाँले छोटो मिठो आफ्नो विचार राख्नुहुनेछ।
जुन र अहिले फादरले पनि जुन कुरा राख्नुभयो त्यो त हामी 17 वर्ष अगाडिदेखि यो कुरामा अन्तर्धार्मिक परिषद अन्तर्गत पनि र म विश्व हिन्दू महासङ्घको अध्यक्ष हुँदा पनि हाम्रो उत्तमजीले पनि यहाँ टाउको हल्लाउनु, उहाँको घरमा शुद्ध हामी बसेर यो विषयमा छलफल गरेका थियौँ। अब यो त जस्तो कि कुनै उहाँले खालि केबीजीले र फादरले त बाइबलभित्रको मात्रै कुरा गर्नु, म त सबै धर्म सम्प्रदायभित्रको कुरा गर्छु। यो बुद्धको त्रिपिटकमा छैन, इस्लामको कुरानमा छैन, कुरानमा पनि छैन, र अब यो हाम्रो पूर्वीय दर्शन हिन्दू दर्शनमा त यो छँदै छैन, छँदै छैन। र त्यति मात्रै होइन, भाले तपाईँहरूले यो 10-12वटा हाम्रो धर्म सम्प्रदाय छ विश्वमा। टाओइजम भन्ने थाहा छ तपाईँलाई, थाहा छ छैन? केबीजीहरूलाई त थाहा छ। टाओइजमको चाहिँ के अरे त्यो सिम्बल नै भालेपोथी छ, भालेपोथी, day and night, dark and bright र मेल एन्ड फिमेल। रात छ, दिन छ, उज्यालो छ, अँध्यारो छ, भाले छ, पोथी छ। त्यस कारणले यो कुनै पनि धर्म सम्प्रदायभित्र मैले अब यो यत्रो सवा घन्टाको व्याख्या गर्नुभयो हाम्रो केबीजीले, त्यो पनि इन्क्लुड अन्डर the Bible. तर यो मैले हेर्दाखेरि म साधारण अन्तर्धार्मिकको परिषदको अध्यक्ष पनि भएको हुनाले म सबै शास्त्रलाई छोटो मोटो रूपमा अध्ययन गर्ने गर्छु। हाम्रो अनुपजीहरू त मेरो घरमै पनि यहाँ धेरै पास्टरहरू घरमै पनि जानुभएको छ। केबी त धेरै हामी 16-17 वर्षदेखि हाम्रो केबीको घरमा म, हामी हाम्रो घरमा केबीहरू र हामी खालि क्रिस्चियन र चाहिँ नि हिन्दू मात्रै होइन, त्यहाँ हाम्रो शिवरात्रिमा इस्लाम पनि, बुद्धिस्ट पनि, तपाईँको यो के भन्छ बाहाई पनि, सबै धर्मका सब साथीहरू आउनुहुन्छ। हामी एक आपसमा सद्भाव प्रेमहरू बाँड्छौँ र एकदम एक आपसमा कुनै किसिमको वैमनस्यता मनेर छैन, मेजर छैन। त्यस कारण यस्तो किसिमको उसमा अब यो कति इन्ट्रेस्टिङ कुरा राख्नुभयो यहाँ। यो पहिलो यहाँ मलाई कस्तो लाग्यो भने यो कस्तो त्यो के उहाँले पहिले यहाँ प्रे गर्नुभयो नि हाम्रो कुन पास्टर नाउँ बिर्सिनु उहाँले हाम्रो यो धर्मशास्त्र यो हाम्रो काठमाडौँ मात्रै होइन, यो देशभरि फेरि लाउने चलन छ। हरेक वर्षमा फेरि लाउने भन्छ, हाम्रो जोगी हुन्छ त्यसको सन्यासी, र त्यो जोगी सन्यासीले के आएर भन्छ भने हरेक वर्षमा त्यो हाम्रो घर घरमा जलै बाँधौँ, थलै बाँधौँ, पूर्व बाँधौँ, पश्चिम बाँधौँ, आकाश बाँधौँ, पाताल बाँधौँ, भूत बाँधौँ, प्रेत बाँधौँ भएर एकदम पुरा फेरि लगाएर अनि उहाँको मन्त्रले सहनाई त्यो एकदम पुरा जराको सिङलाई बजाएर त्यो रक्षा गरे जस्तै उहाँले सुरुमा यहाँ प्रे गर्दाखेरि हे प्रभु हामीलाई यो जुन किसिमको हामी यो के भन्छ कार्यक्रमहरू गर्दैछौँ त्यसलाई तपाईँले संरक्षण दिनुहोस् भनेर भन्दाखेरि मलाई त्यो ठ्याक्क त्यो हाम्रो हरेक वर्ष गाउँघरमा मुसिरको ताका धान उठाउँछ, हामीले बालीले कुतै भर्नुपर्छ, त्यसलाई बालीले दिन्छौँ हामी हरेक वर्ष। र त्यो अनि त्यो कस्तो मिठो भन्छ, बालक रोए दुध बिना, भैरवी रोए धुप बिना, ए सबै त्यो धेरै लामो भट्टाएर घरको समाजको त्यो के भन्छ त्यसको चाहिँ परिवारको सुरक्षा गर्छ। त्यसैले हरेक धर्मशास्त्रले हरेक चाहिँ के अरे तपाईँको ग्रन्थले चाहिँ त्यो सुरक्षित गर्ने अथवा चाहिँ नि हार्मोनी सद्भावका साथ रहने, अनि तपाईँको रिकन्सिलिएसन भन्नुभयो नि उहाँले हाम्रो केबीजीले, मेलमिलापमा रहने। हाम्रो वेदले पनि तपाईँको सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां वेदा भाग यथा पूर्वे सज्जना नाम उपासते, सँगै हिँड्न सिक, सबैले सँगै हिँड्न सिक। यहाँ कुनै क्रिस्चियन बाहेक तपाईँको कुरा इस्लाम बुद्धिस्ट अथवा हिन्दू होइन, सँगै हिँड्न सिक, सँगै एक आपसको सम्बद्धम, एक आपसको मनको कुरा के अरे यस्तो छलफल गर। आज कति राम्रो भयो यहाँ सबैले कुरा, कति कुरा नबुझेको कुरा पनि केबीजीले राख्नुभयो, कतिलाई आनन्द आयो, कतिले चाहिँ त्यसलाई महसुस गर्नु, कतिलाई थाहै थिएन, सारा विश्वको कुरा उहाँले त्यो राख्नुभयो नि। त्यस कारणले सम्बद्धम यसरी एक आपसमा छलफल गर्न सिक। अनि सम्भव मनाफी जान त हामी एक अर्काको मनको कुरालाई जानौँ। अनि देवाभाग यथा पूर्वे, बाइबल पढ्नेले चर्चमा गएर प्रे गर, पुराण पढ्नेले तपाईँको मस्जिदमा गएर नमाज पढ, हिन्दूले आफ्नो देवी देवता कहाँ कहाँ के पूजा गर्छ पूजा गर, भगवान् बुद्धको चाहिँ कर्म गर्ने बुद्धिस्टको चाहिँ आफ्नो ध्यान प्रार्थना गर। त्यस कारण यसमा कुनै किसिमले भेद नै, तेरो र मेरो नभनिकन, मेरो त खास गरी हामी सधैँ बस्छौँ। हाम्रो केबी डाक्टर साहबले भन्नुहुन्छ मलाई, तपाईँको त यो तपाईँले त त्यो रिसर्च गर्नुभएको छ उता पुस्तक लेखेर, तपाईँ त डाक्टर हुनुपर्ने, यो पिएचडी डाक्टर हुनुपर्ने, तपाईँले यो क्लेम गर्नुहोस्, तपाईँले त्यो डाक्टर पद पाउनुहुन्छ भन्नुहुन्छ। मैले मलाई त्यो पद चाहिएको छैन, मलाई त सबैको सद्भाव र प्रेम, मलाई जहाँ जान्छु मैले तपाईँको के भन्छ यो मुस्लिम समाजमा गएर मलाई सलाम वालेकुम भन्न कुनै हक छैन, किनभने सलाम वालेकुम भने उनीहरूलाई शान्ति दिने अथवा तपाईँलाई फेरि कस्तो अर्थ छ भने सलाम वालेकुम भनेको हे आफ्नो अल्लाहसँग कि मैले जति सक्छु तपाईँलाई मेरो तर्फबाट तपाईँको उन्नतिको आशिष होस् है भनेको छ। अनि उसले फेरि वालेकुम सलाम भनेर जसरी फर्काउँछ त्यो सलाम वालेकुम र वालेकुम सलामको, अनि तपाईँले मलाई जे जे किसिमले मलाई सद्भावका साथ आशिष दिनुभयो त्यो आशिष तपाईँलाई पनि त्यही किसिमले लागोस् है भनेको छ। अनि सलाम वालेकुम भन्न किन गाह्रो, जय मसी भन्नु यहाँ म कति ठाउँ त त्यो क्रिस्चियनले थर डराउँछ मैले जय मसी भन्यो भने, ओ हिन्दू भएर जय मसी भनिदियो, जय मसीको अर्थ पनि थाहा पाउनु पऱ्यो नि। जय मसी, मसी हो भने मुक्तिदाता। तर जे जति हाम्रो केबी सरले भन्नुभयो अथवा फादरले पनि जुन किसिमले त्यसलाई एक्सप्लेन गर्नुभयो, यो चाहिँ अत्यन्तै अझ मैले त के भन्छु भने मैले पनि बाइबल पढेको छु, त्यो उहाँले केबी सरले 26 र 27 मात्रै राख्नुभयो, 24देखि 32सम्म त्यो रोमीकै पहिलो पद के अरे अध्यायको 24देखि 32सम्म त्यसको बारेमा क्लियर लेखेको छ। र जसले त्यो अप्राकृतिक सम्बन्ध गर्छ, चाहे महिला पुरुष होस्, त्यो त त्यो पापको भागी हुन्छ र त्यसले दण्ड भोग्नै पर्छ भनेर 32 पदमा गएर त्यस्तालाई मृत्यु दिनुपर्छ भनेको छ। तपाईँहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ यो बाइबल रोमी पहिलो च्याप्टरको 32 श्लोकमा। त्यस कारणले यो तपाईँहरू बाइबलीय कुरा गर्दा गर्दै पनि अब मैले त्यो अलिकति गजब लाग्छ, त्यो अमेरिकनहरूले चाहे बाराक ओबामा होस् चाहे ट्रम्प होस्, बाइबललाई छोडेर किरे खायो उहाँहरूले, म यो बाइबल अनुसार गर्छु भनेर, अनि त्यही बाइबलको यो पदलाई नपढिकन किरे खाएको जस्तो छ, या यो पदलाई उनीहरूले खारिज गर्यो। त्यस कारणले उनीहरू क्रिस्चियन होइन रहेछन् भन्ने कुरा अथवा बाइबलीय होइन रहेछन् भन्ने कुरा यो संसारलाई बाट चाहिँ अलिकति बुझ्न जरुरी छ। र अनि यो जस्तो कि उहाँले कस्तो एउटा राम्रो कुरा राख्नुभयो कि यहाँ हो बडो राम्रो हुँदै हुने जस्तो त्यो नेपालीहरूलाई, किनभने पैसा आउँछ भनेपछि त्यो समलिङ्गी विवाह आउँछ, यहाँ सब विवाह मण्डप हुन्छ, होटेलले भरै भराउ हुन्छ, पैसै पैसा आयो भने अनि पैसै पैसा त आउला, अनि भोलि यो देशै बाँझो हुँदा के होला?
पैसाले बच्चा पाउँदैन क्यारे, हँ? बच्चा त चाहियो, लोग्ने स्वास्नी नभए हुन्न। त्यस कारण यी कुरालाई हामीले ध्यान दियौँ भने आजको यो सभा जुन हनोकजीले अथवा हाम्रो जुन पास्टर मण्डलीहरूले जुन किसिमको यसलाई सभामा राख्नुभयो, यो सभा राखेकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी जस्तो मैले पनि धेरै कुरा गरिसकेँ यस कुरामा, यहाँ मात्रै बोल्ने होइन, मैले साथीहरूसँग पनि कुरा गर्छु, काङ्ग्रेसका मेरा मान्यहरू छन्, एमपीहरू छन्, राष्ट्रपति नि सबै छन्, कुरा गर्छु हो हो त्यो भुवनलाई अब हो गयो, त्यो के हो के होइन जस्तो थाहै छैन। तर वास्तवमा यो वास्तवमा सिरियस कुरा हो, यो संसारलाई सिद्धाउने कुरा हो, यो संसारलाई चाहिँ नि भ्रष्ट पार्ने कुरा हो। जब अराजक अवस्थामा गयो, छाडा अवस्था भयो, एक पति पत्नीको प्रेम भएन, जे पाए त्यही गरेर थाल्यो भने के अर्थ हुन्छ? त्यस कारण यसलाई सबतिर सिद्धाउने कुरा हो। र यसलाई हामी सबैले, तपाईँहरू जो हुनुहुन्छ यहाँ क्रिस्चियन मण्डलीका साथीहरू, यसलाई सिरियसली लिनु होला। अब हामीले त है हामी 17 वर्षदेखि हामी केबीसँग यो सँगै छौँ र मैले त त्यो मेरो किताब पनि छ, त्यसमा त्यो राष्ट्रपतिलाई हामीले यो हुँदै यो गर्नु नहुने कुरा, अपराधपूर्ण कुरा हो, समलिङ्गीको यस्तो गर्नुहुन्न भएर तपाईँको 64मा हामी फाउन्डर थियौँ केबी लगायत हामीहरू सबै सदस्य मात्रै थियौँ भने 66मा आएर मै तपाईँको यो अन्तर्धार्मिक अध्यक्ष। अब अहिले म पनि 66 भएको 15 वर्षदेखि त्यही मै छु। ल कोही केबीजीले अब अलि यस्तो किसिमको अलि अध्ययनमा लाग्नुहुन्छ, अब सबैले तैँ तैँ भन्छ, छोडिरहेको छ। त्यस कारणले 66मै हामीले राष्ट्रपतिलाई यो यस्तो यो गर्नुहुन्न भनेर 2066 सालमा नै हामीले त्यो राष्ट्रपतिलाई यो के भन्छ रामवरण यादवलाई दिएर रामवरण यादव मार्फत चिठी बनाएर अनि नेपाल सरकारलाई आएर सम्पूर्ण यो के भन्छ मान्यहरूको पिजन होलमा हाल्न लगायो। कसले अब त्यो पिजन होलमा गयो, पैसा हाल्ने लिन्थ्यो होला, अब त्यो पत्र पनि लिएको लिएर पढेको पढेको थाहा पनि छैन। त्यस कारणले हामीले अब अरूले के गर्छन् थाहा छैन, तर हामी यदि हाम्रो यो छ नि यहाँ बाटो सत्य र जीवनमा लाग्नेहरूले चाहिँ यो कुरालाई अलि राम्रोसँग गहनताका साथ हामीले अध्ययन गरेर मनन गरेर यसमा हामीले अगाडि बढ्यौँ भने हाम्रो यो भविष्यको समाज हुन त यो कलीमा चाहिँ तपाईँको के भन्छ कि पाप युग हो यो कली भने। त्यस कारणले यो कली जति जति बढ्दै गयो यस्तो गलत कुराहरू हुँदै जान्छ। हाम्रो पूर्व दर्शनमा त्यस्तो लेखेको पनि छ र यो लेखेअनुसार हुँदै पनि गएको छ। यो त भाँडभैलो हो नि। मैले अहिले नै भने बाइबलसँग मात्रै क्रिया हाल्ने, शपथ ग्रहण खाने, राष्ट्र र अन्तर्राष्ट्रिय जगतको म हित गर्छु भनेर अनि त्यो बाइबलकै धारा उपधारालाई डिसोन गर्ने भनेपछि त्यो बाइबलको गीता समातेर क्रिया खाने अपमान गर्छ, गलत गर्छ। त्यस कारण यस्ता कुराहरूलाई हामी एकदम के भन्छ मननका साथ, सहृदयका साथ यहाँ यो संसारको कल्याणको निम्ति, हार्मोनीको निम्ति, मेलमिलापको निम्ति, यहाँ क्रिस्चियन, हिन्दू, बुद्धिस्ट र इस्लाम होइन, हामी त मानव हौँ नि। पहिले सबै त मानव भएको हो। सत्ययुगमा के थियो अरे भने नभई राज्यमा कुनै राज्य थिएन, सृष्टिमा मानव, यो अमेरिका पनि थिएन, नेपाल पनि थिएन, भारत पनि थिएन, चाइना पनि थिएन, केही थिएन। नभई राज्यमा न राजसिंह, त्यहाँ कुनै राष्ट्रपति, राजा या चान्सलर या प्राइम मिनिस्टर केही थिएन। नभई राज्यमा न राजसिंह न दण्ड, कुनै राज्य नै थिएन भने त कसले दण्ड दिने, दण्ड पनि थिएन। अनि काहीँ अपराधै हुँदैन थियो, पाप पनि दण्ड खाने पनि थिएन। अनि के गरी बाँच्थ्यो त प्रजा भन्दाखेरि धर्मे नै प्रजा सर्वे, आफ्नो धर्म र विवेकले, सो विचारले, सबभन्दा ठुलो यहाँ होइन विवेकको कुरा आयो, विवेकले चाहिँ नि मानिस बाँच्थे एक आपसमा, धर्मे नै प्रजा सर्वे र चाहिँ त्यसमा परस्परम यसरी संसार बाँच्थ्यो। सुरुमा सत्ययुगमा युधिष्ठिर भनेर भीष्मलाई बताएको कुरा तपाईँहरूलाई पनि मैले संक्षिप्तमा राखेँ। र यो समय म धेरै अरू पनि कुराहरू, धेरै शास्त्रका, धेरै कथा पुराणका कुराहरू तपाईँहरूलाई राख्न सक्ने समय अब एकदम यो छिटो छिटाउनु पर्ने पनि भएको छ र छोटकरीमा तपाईँहरूसँग म बिदा लिन्छु। जय शम्भु, जय मसीह।
र आजको कार्यक्रम मलाई लाग्छ हामीले एउटा त्यो तलाउमा ढुङ्गा हानेको मात्रै हो, यस्तो पनि भइरहेछ है संसारमा, यस्तो हुँदैछ। अब मण्डली सचेत हुनुपर्छ, पास्टरहरू सचेत हुनुपर्छ, संसारका सबै मानिसहरू पनि यो सम्बन्धमा चाहिँ अलिकति जागरुक हुनुपर्छ भन्ने कुराहरू गर्नको निम्ति सानो तपाईँहरूलाई जानकारी सचेतना जनाउने कार्यक्रम गऱ्यौँ। अनि यहाँहरू सबैलाई यहाँ आइदिनु भएको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब अन्तिम।